अनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण।
जय
यहाँहरू सबैलाई यो भागवत स्वाध्यायशालामा फेरि पनि हार्दिक स्वागत एवं अभिनन्दन छ।
श्री
परम मंगलमय भगवान श्रीमन्नारायण प्रभु स्वयं आनन्द स्वरूप भइबक्सिन्छ र आफ्नो उपासना गर्ने भक्तलाई पनि भगवानले परिपूर्ण आनन्द प्रदान गरिबक्सिन्छ। स्वाध्यायो अध्येतव्यः, स्वाध्यायको निरन्तर अध्ययन गर्नुपर्छ। तपस्य स्वाध्याय प्रवचने च भने अनुसार हामीहरू यो भगवानको अनुभव पनि हुने, स्वाध्याय पनि हुने, ज्ञान पनि हुने, चिन्तन पनि हुने, मनन पनि हुने यो एउटा अद्भुत कैङ्कर्यमा लागिरहेका छौँ। र योभन्दा पहिलो श्रृङ्खलामा हामीले कुन्ती माताले भगवान श्रीकृष्णचन्द्रको स्तुति गर्नुभएको एउटा दिव्य अद्भुत प्रसङ्गको अनुभव गर्यौँ। 26 श्लोकमा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको 8 अध्यायमा 26 श्लोकमा माता कुन्तीले स्तुति गर्नुभएको प्रसङ्गलाई अनुभव गर्यौँ। र अहिलेको यो श्रृङ्खलामा भने हामीहरू भीष्म पितामहले स्तुति गर्नुभएको श्रीमद् भागवत महापुराणकै प्रथम स्कन्धको 9 अध्यायमा विद्यमान जो भीष्म स्तुतिको पावन प्रसङ्ग छ, 32 श्लोकबाट लिएर 42 श्लोकसम्म 11 श्लोकमा भीष्म पितामहले भगवान श्रीकृष्णको स्तुति अन्तिम अवस्थामा गरेको स्तुति साह्रै महत्त्वपूर्ण, अति महत्त्वपूर्ण रहेको छ। अरू बाँकी सबै कथाहरू भिन्न भिन्न स्रोतबाट हामीहरूले प्राप्त गरिरहेका हुन्छौँ। अहिले चाहिँ केवल यहाँ पितामह भीष्मले गरेको स्तुतिको प्रसङ्ग अन्तिम अवस्थामा उत्तरायणको पर्खाइमा इच्छा मृत्युको वरदानलाई प्राप्त गरेका देवव्रत भीष्म पितामह महाभारतको युद्धमा लगभग मरणासन्न भएर शरीरभरि बाणै बाणले छिया छिया भएर सिरानी पनि बाणकै र बिस्तारा पनि बाणकै भएको अवस्थामा कति बेला भगवानको दर्शन पाएर उत्तरायण आएर, उत्तरायणका दुईटा अर्थ आचार्यहरूले गर्नुहुन्छ। एउटा उत्तराको गर्भमा पसेर निस्केका भगवान श्रीकृष्ण पनि उत्तरायण भइबक्स्यो, एउटा समय पनि उत्तरायण भयो। त्यो इच्छा मृत्युको वरदान पाएको हुनाले उहाँले मृत्युलाई रोकेर राख्नुभएको छ, पख अहिले मेरो बेला भएको छैन भनेर। अब ठिक्क अस्ताउन लागेका सूर्य जस्तै भीष्म पितामह भएको ठाउँमा भगवान श्रीकृष्णचन्द्र यता युधिष्ठिर महाराज रोई कराई गरेर मैले मेरो कारणले सारा प्रजाहरूको विनाश भयो, लाखौं सैकडौं बालकहरू टुहुरा भए, अनाथ भए, सैकडौं नारीहरूको सिन्दुर मङ्गलसूत्र उत्रियो, सब मेरो कारणले हो भनेर मनमा ठुलो पश्चातापको आगोले जलेर खरानी हुन लागेका भीष्म पितामहलाई यो सबै यत्रो गीताको उपदेश गरेर पनि बाबालाई काम लागेन। अब यहाँलाई चाहिँ यहाँले पनि अत्यन्त विश्वास गरेका पात्र, महान ज्ञानका सूर्य, ज्ञानरूपी जो प्रकाश हो त्यसका सूर्य समान भएका भीष्म पितामहले भनेपछि यहाँले पक्का पनि यहाँभित्र भएको मोह जो हो त्यो हटेर जानेछ भनेर भीष्म पितामहलाई साथै पाण्डवहरू अरू बाँकी पाण्डवहरूलाई र माता कुन्ती, द्रौपदी आदि सबै अन्तिम अवस्थाको दर्शन गर्न भगवानले लिएर गइबक्स्यो। त्यति बेला बडा बडा सिद्ध सन्त महन्त महात्मा अमलात्मा विमलात्मा शुद्धात्मा यतीन्द्र योगीन्द्र साराका साराहरू पनि त्यहाँ उपस्थित हुनुभएको छ र सबैको स्वागत सत्कार गरिवरी भीष्म पितामहले युधिष्ठिर महाराजलाई भगवान श्रीकृष्णले संकेत गरे अनुसार सारा प्रश्न जिज्ञासाहरू केही छन् भने तपाईँले यही बेला हो सोध्नुहोस् भनेर महाभारतमा अनुशासन नाम गरेको एउटा पर्व नै छ, जो कि अन्तिम अवस्थामा भीष्म पितामहले धर्मराज युधिष्ठिरलाई उपदेश गरेको खण्ड हो, जसभित्र विष्णु सहस्रनाम स्तोत्रमको अद्भुत आविष्कार पनि भएको छ। यी सबै भइसकेपछि अब यो धेरै व्याख्या गर्ने समय मसँग रहेन भन्दै वाणीलाई बाहिरबाट विश्राम दिएर सबै सिद्धबाट बिदा लिएर अब युधिष्ठिर महाराजसँग, युधिष्ठिर अब म तिमीसँग पनि बोल्नको लागि मेरो समय छैन, म प्रभुको ध्यानमा दत्तचित्त भएर अब लाग्दछु भन्दै भगवानमा नै एकटक लगाएर मन लगाउँदै दृष्टिले प्रभुको दर्शन गर्दै गर्दै धर्म अर्थ मोक्ष कामका सारा उपायहरूको उपदेश गरिसकेपछि अब आफूले चाहना गरेको समय पनि नजिक आइसक्यो र प्रभुमै मन लगाउँदै यो भूमिकाको रूपमा पहिले दुईटा श्लोकको व्याख्या गरेर अनि त्यसपछि 11वटा श्लोकमा भीष्म पितामहले भगवानको स्तुति गर्नुभयो भन्ने कुरा त्यहाँ प्रारम्भ गरिनेछ। अहिले त्योभन्दा पहिले दुईवटा श्लोकको शब्द अनि शब्दको अर्थ समेत भाव समेत जहाँसम्म सकिन्छ यसलाई उद्घाटन गर्ने प्रयास गरौँ। तदोपसं, यो 30 नम्बरको श्लोक हो, 9 अध्याय, प्रथम स्कन्धको 9 अध्यायको 30 नम्बरको श्लोक। तदोपसंहृत्य गिरा सहस्रणीरे विमुक्त संगम मन आदि पुरुषे कृष्णे लसत् पीतपटे चतुर्भुजे पुरस्थिते मिलित दृगे व्यधारयत्। तदोपसंहृत्य गिरा सहस्रणीरे विमुक्त संगम मन आदि पुरुषे कृष्णे लसत् पीतपटे चतुर्भुजे पुरस्थिते मिलित दृगे व्यधारयत्। यो माधव सेवा नाम गरेको वैकुण्ठवासी परम पूज्य परम वन्दनीय स्वामी श्री कन्हैयालाल शास्त्री गुरुज्यू आचार्य, उहाँले सारा लगभग धेरै टीकाहरूको र जीवनभरिको स्वाध्याय अध्ययनको आधारमा प्रणयन गरिबक्सेको व्याख्याको आधारमा हामीहरू यो चर्चा गर्दैछौँ र यो 30 नम्बरको श्लोकको श्लोक उच्चारण गर्यौँ। तदा इति, र यो व्याख्या यस प्रकार रहेको छ। यदा सकालः प्रत्युपस्थितः, तदा भन्नाले यदा सकालः प्रत्युपस्थितः भनेको अघि हामीले पूर्ववाकमा बतायौँ, भूमिकामा बतायौँ कि भीष्म पितामहलाई जो इच्छा मृत्युको वरदान प्राप्त भएको थियो, उहाँले इच्छा गरेको चाहना गरेको कालः प्रत्युपस्थित, त्यो समय आइपुग्यो। अब उत्तरायणको समय आइपुग्यो। तदा उत्तरायणे, उत्तरायणमा सहस्रणी सहस्रम रथिनो वशम नयति इति सहस्रणी सोपदेशेन सहस्रम नयति सद्गतिम प्रापयति। अब यहाँ एउटा त सेनापति भन्ने अर्थमा सहस्रणी भनेको हजारौं रथीहरू जसको पछाडि लागेर, सहस्रणी केवल 1000 मात्रै नभएर हजारौं भन्ने अर्थमा हजारौं रथीहरू, हजारौं घोडसवारहरू, हात्ती सवारहरू जसको पछाडि लागेर जसले आक्रमण भन्दाखेरि एकैचोटि, रोक भन्दाखेरि एकैचोटि रोकिने, यस्तो अग्रणी भनेको अग्रे नयति अग्रणी नेता हुनुहुन्थ्यो हैन। हजारौं लाखौं व्यक्तिलाई एकैचोटि अब नियन्त्रणमा राखेर अनि प्रयोग गर्न सक्ने सामर्थ्य भएका भीष्म पितामह यस्तो महान सेनानी सेनापति हुनुहुन्थ्यो भन्ने अर्थ पनि त्यो शब्दले दिएको अर्थ हो भने यसको स्वापदेश अर्थमा, भित्री अर्थमा सहस्रम नयति भनेको सद उपदेशद्वारा हजारौं हजारौं लाखौं व्यक्तिहरूलाई सद्गतिको बाटो देखाउन सक्ने सामर्थ्य भएका महान त्यस्ता एउटा आचार्य कोटिका परम भागवत हुनुहुन्छ भीष्म पितामह। यस्ता सहस्रणी भीष्म पितामहले गिरह उपसंहृत्य बोल्दै गरेको, उपदेश गर्दै गरेको, अरूलाई उपदेश र अब आफूले प्रयोग गर्ने दुई थरी हुन्छ। अरूलाई उपदेश गर्दै गरेका गिरह वाणीलाई उपसंहृत्य अन्यतः प्रत्याहृत्य बाहिरतिरबाट प्रत्याहार गरेर भित्र फर्काएर अमिलित दृग, अब उहाँ आँखा खोली खोली अब ध्यान समाधि जस्तै अवस्थामा पुग्न लाग्नुभयो। किनभने समाधि अवस्थामा त भित्र हृदयमा परमात्मालाई प्रकट गराएर अनि भित्रका नेत्र आँखाले पनि ज्ञान चक्षुले दर्शन गरिन्छ। तर भीष्म पितामह यस्तो सौभाग्यशाली व्यक्ति हुनुहुन्छ जो परमात्माको अति प्रियतम भइकन मर्ने बेलामा अन्तिम अवस्थामा आँखाले भगवानलाई हेरी हेरिकन भित्र मन लगाउन वा अब ध्यान गर्न आकर्षण गर्न नै धेरै मिहिनेत लाग्छ नि त, हैन? चञ्चल मनलाई रोक्न पर्यो, अनि रोकेर भित्र भगवानको त्यो अब निराकारबाट साकार रूपलाई प्रकट गराउन पर्यो, कति गाह्रो छ। तर भीष्म पितामहको सामनेमा अन्तिम अवस्थामा प्रभु दर्शन दिनका लागि यस्तो सुन्दर दृष्टि, सुन्दर चितवन, सुन्दर सौन्दर्यको मानव प्रतिमूर्ति भगवान त्यहाँ विराजमान भइबक्सिन्छ। त्यस्तो प्रभु द्वारकाधीश प्रभु भगवान श्रीकृष्णचन्द्रमा दृष्टि लगाउँदै लगाउँदै आँखाले आँखा बन्द नगरिकन मानव निर्निमेष रूपमा अमिलित दृक भन्ने पद आएको छ कि अमिलित दृक भनौँ एकदम ठुला ठुला आँखा पारेर आँखा झिमिक्क पनि नगरिकन निर्निमेष नेत्र नमिलिते दृशो येन स निर्निमेष नेत्र, नमिलिते भनेको आँखाको पलक नगिराइकन निर्निमेष रूपमा श्रीकृष्णमेव पश्यन्, भगवान श्रीकृष्णलाई मात्रै हेर्दै हेर्दै, अब हेर्न पनि पर गएर हेर्नु पनि होइन कि नजिकै पुरस्थिते भनेको प्रत्यक्ष अगाडि नै लसद पीतपटे लसन्तो पीतौ पटो यस्य तस्मिन् शोभमान पीताम्बरे, ओहो चमचम चमचम चम्किएको छ, पीताम्बर झलझल झल्किरहेको छ जसको। त्यस्तो अब भगवान यहाँ भीष्म पितामहलाई दर्शन दिने बेलामा दुई बाहु मात्रै नभएर चतुर्भुज रूपमा प्रकट भइबक्सेको छ भन्ने कुरा यहाँ श्रीमद् भागवतको यो पंक्तिले प्रष्ट भन्दैछ कि भगवान श्रीकृष्ण प्राय आफ्ना भक्तहरूलाई चाहिँ चतुर्भुज रूपमा नै दर्शन दिइबक्सिन्छ। अघिपछि विभिन्न लीला गर्दाखेरि लौकिक व्यक्तिहरूले दुई हातमा दर्शन गरे पनि आफ्ना भक्तहरूलाई दर्शन दिने बेलामा पूर्ण नारायणको रूपमा दर्शन दिँदै भइबक्सिन्छ। र भन्दै हुनुहुन्छ चतुर्भुजे, चतुर्भुज भन्ने शब्द यहाँ प्रष्ट प्रयोग गर्नुभएको छ। कृष्णे लसद पीतपटे चतुर्भुजे, चतुर्भुजे, चतुर्भुज भनेको आदि पुरुषे, आदि पुरुष श्रीमन नारायण अवतारे, आदि पुरुष श्रीमन नारायण नै स्वयं अवतरण भइबक्सेको भन्ने कुरा यहाँ प्रष्ट हुँदैछ। यस्ता श्रीमन नारायणे श्रीकृष्णे भगवान श्रीकृष्णमा विमुक्त सङ्गम विषयान्तर विरक्तम, विमुक्त सङ्गम भनेको विषयान्तरबाट विमुक्त भएको छ मन, जसको मन व्यधारयत श्रीकृष्ण दिव्य मङ्गल विग्रहमा ध्यानैक प्रवणम अकरोत्। कति भाग्यमानी हुनुहुन्छ कि ध्यान आँखा बन्द गरेर पुरा लगाम लगाएर मनले ध्यान गर्न नपरिकन प्रत्यक्ष सामने उपस्थित भएका प्रभुलाई दर्शन गर्दै गर्दै प्रभुको श्री दिव्य मङ्गल विग्रहमा ध्यानैक प्रवणमा अकरोत्, खुल्ला आँखाले ध्यानमा प्रवृत्त हुनुभयो भनेर यो 30 नम्बरको श्लोकको हामीले व्याख्या श्रवण गर्यौं। अब 31 नम्बरको विशुद्धया धारणया हता शुभः तदीक्षयैव सुगतायुधव्यथः निवृत्त सर्वेन्द्रियवृत्ति विभ्रमः तुष्टावजन्यं विसृजन् जनार्दनम्, तुष्टावजन्यं विसृजन् जनार्दनम्।
विशुद्धया, विशुद्धया इति विशुद्धया भनेको फलरागादि दोष रहितया, हैन। यो श्रीमद् भागवतको कथा सुन्ने अधिकारी को हुन् भन्दाखेरि सुरुमै प्रोज्झित कैतव भनेर बताइएको थियो कि फलको आशाले रहित भएका। त्यो भीष्म पितामह कस्तो हुनुहुन्छ भन्दाखेरि फलको आशाले रहित भएको, हैन। यही कुरा बताउँदै हुनुहुन्छ। विशुद्धया भनेको फलरागादि दोष रहितया धारणया भगवत विग्रह ध्यान रूपया, भगवानको विग्रहको श्री विग्रहको दर्शन गरेर अब के फल पाउने हो भन्दाखेरि फल पाइसकियो नि त। दर्शन गर्नु नै फल होइन र, प्रभुको दर्शन गर्नु नै, ध्यान गर्नु नै भगवानको। अब यहाँ त बडो विलक्षण छ क्या, ध्यान भन्ने शब्दको प्रयोग गर्ने बित्तिकै परोक्षमा भएको कुरालाई अब अथवा भित्र कहाँ हृदयको कुहरमा गुफामा लुकेकोलाई प्रकट गराउनेमा ध्यान शब्द प्रयोग हुन्थ्यो। तर यहाँ त एकाग्र ध्यान शब्द चाहिँ अब एकाग्रतामा प्रयोग गरिन्छ कि भगवत विग्रह ध्यान रूपया धारणया, भगवानको श्री विग्रहको ध्यान रूप जो धारणा हो, धारणाद्वारा हताशुभ हतम निरस्तम अशुभम भगवत प्राप्ति विलम्बावहम प्रारब्धम। अशुभ भनेको के हो? अशुभ भनेको महान दोष, महान पाप के थियो भन्दा भगवत प्राप्ति विरोधी जुन पाप थियो नि, त्यो सम्पूर्ण पाप चाहिँ अशुभ चाहिँ के भएको छ भन्दाखेरि नासिएको छ। हत भनेको नासिएको छ, समाप्त भएको छ। भगवत प्राप्ति विलम्ब बनाउने भएको जो प्रारब्ध कर्म हो त्यो जसको नासिएको छ, समाप्त भएको छ। यस्य स त्यस्तो तदीक्षया श्रीकृष्ण दर्शनेन एव, भगवानको दर्शनले नै सारा तदीक्षया, उता तदीक्षयाको पनि दुई, उता भगवानले दर्शन दिएको हुनाले यता भगवानको दर्शन भएको हुनाले, हैन। दर्शन भनेको पनि दुईटै कुरा हो नि त, हैन। यो एकरो त दर्शन हुँदैन नि, दर्शन दिनेले पनि हेरिदिनु पर्यो, गर्नेले पनि हेर्नु पर्यो, र यो तारतम्य सङ्गम हुन पर्यो। गङ्गा यमुना सरस्वतीको सङ्गम भए जस्तै दर्शन दिनेवालाको र दर्शन लिनेवाला दुवैको तारतम्य एकै ठाउँमा मिलिएको छ। यसरी गतायुध व्यथा श्रीकृष्ण दर्शनेन, भगवान श्रीकृष्णले दर्शन दिएको कारणले नै, भगवानको दर्शन भएको कारणले नै गत भनेको नाश भएको छ। आयुध व्यथा भनेको त पुरा पुवाल पारेर छिया छिया भएको छ बाणले हानेर, हैन। त्यो सम्पूर्ण व्यथा, सम्पूर्ण दुःख जो हो, पीडा जो हो, त्यो सम्पूर्ण नाश भएको छ। निवृत्तायुध प्रहार जनित पीडा, हैन, आयुध प्रहार जनित जो पीडा हो त्यो चाहिँ निवृत्त भएको छ, हटेको छ। यस्तो निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रम, अब सम्पूर्ण इन्द्रियका वृत्तिहरू पनि अब कहाँ जाने, के खाने, के लाउने, कसलाई भेट्ने, के पाउने, के कमाउने, कता रमाउने, त्यो सारा कुरा त एक त जीवनभरि नै पनि थिएन, सम्पूर्ण धर्म स्थापनाको लागि नै जसको जीवन रह्यो। राज्यलाई अब एक छत्र बनाउनु पर्छ, टुक्रिन दिन हुन्न भन्नेमा नै जसको जीवन एक त्यसरी बितेको थियो, उहाँलाई त्यसबाट नि राज्यको लाभ त केही पनि थिएन। तर अहिले आएर त यी सारा कुराहरू मेटिएका छन्, जसबाट निवृत्ता सर्वेषाम इन्द्रियाणाम वृत्तय व्यापार, इन्द्रियका सारा वृत्ति व्यापारहरू पनि जसबाट हटेका छन्। अब विभ्रम भनेको के हो भन्दा देहात्माभिमान, शरीरलाई नै आत्मा मानेर नै यहाँ गडबड हुन्छ। उहाँको त्यो शरीरलाई आत्मा सम्झने जो देहात्माभिमान अथवा भ्रम हो नि, देहात्मा भ्रम, त्यो पनि समाप्त भइसकेको छ। यस्तो भीष्म पितामहले जन्यम जनन योग्यम देहम, यो घरिघरि जन्मने र मर्ने यो देह जो छ नि, जन्यम भनेको जनन योग्य जो देहम, देहलाई विसर्जन त्यक्छन्, त्याग्दै त्याग्दै जनार्दनम सकल जन दुःखहरम, जनम अर्ध यति अर्ध पर्द सुख नै धातुबाट जनार्दन शब्द बन्दछ। त्यो जनार्दनम भनेको सकल जन दुःखहरम श्रीकृष्णम तुष्टाव, सारा जनहरूको भक्तजनहरूको दुःखलाई हरण गर्ने भगवान श्रीकृष्णको तुष्टाव अस्तौत स्तुति गर्नुभयो, यसरी स्तुति गर्नुभयो भनेर यी दुईटा श्लोकबाट भूमिका बाँधिसकेपछि अब चाहिँ भीष्म पितामहले गरेको स्तुति प्रारम्भ हुन्छ यहाँबाट। श्री भीष्म उवाच।
इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूम्नि स्वसुखमुपगते क्वचिद् विहरेतुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। यो 9 अध्याय, प्रथम स्कन्धको 9 अध्यायको 32 संख्याको श्लोक हो। यसमा भीष्म पितामहले भगवानको स्तुति गर्दै गर्दै बडो विलक्षण भाव प्रकट गर्नुभएको छ। भन्नुहुन्छ, तत्र प्रथमं त्रिपाद विभूतिस्थं वेदान्त वेद्यं दिव्यात्म स्वरूपं लीला विभूतौ अवतार रूपम अवतार प्रयोजनं च अनुसन्धाय तस्मिन् श्रीकृष्णे स्वमति स्थैर्यं प्रार्थयते। अब यहाँ यसमा यो 32 संख्याको श्लोकमा के बताइएको छ, विषय यहाँ के बताइएको छ त भन्दाखेरि भगवानका दुईटा विभूति छन्। एउटा लीला विभूति जहाँ अनादिकालदेखि सृष्टि स्थिति संहारको व्यापार भइरहन्छ, र अर्को त्रिपाद विभूति जहाँ आनन्दै आनन्द, आनन्द निलय पनि जसलाई भनिन्छ, त्रिपाद विभूति आनन्द निलय। त्यो आनन्द निलयमा भगवान जसरी रहिबक्सिन्छ, उहाँ भगवानको दिव्यात्म स्वरूप र दिव्य विग्रहको जस्तो अनुभव नित्यमुक्तहरूले गर्नुहुन्छ। भगवान श्रीकृष्णलाई दर्शन गर्दाखेरि, कृष्णको दर्शन गर्दाखेरि भीष्म पितामह प्रभुलाई हेर्दा हेर्दै हेरेकै आँखाले वैकुण्ठमा पुग्नुभयो कि आँखै आँखाले त्यो ज्ञान यस्तो विभू भइदियो कि उहाँ भगवान प्रभु यथार्थ रूपले त हजुर उहाँ त्यसरी पो विराजमान होइबक्सिन्थ्यो, अहिले यहाँ हामीहरूलाई कृपा गर्नका लागि यसरी आइबक्सेको रहेछ भनेर यो पूर्ण पूर्ण ज्ञान भयो कि ज्ञानको प्रचार सञ्चार यसरी भयो। र त्यो दुवैको व्याख्या गर्दै गर्दै भनौँ, दुवैको अनुभव गर्दै गर्दै भीष्म पितामह भगवानको स्तुति गर्दै हुनुहुन्छ। वेदान्त वेद्यम त्रिपाद विभूतिस्थम, वेदान्तले मात्रै जानिने भएका त्रिपाद विभूतिमा भएका भगवानको दिव्यात्म स्वरूप र लीला विभूतिमा अवतार रूपले आएको र अवतार लिनुको प्रयोजनलाई अनुसन्धान अनुभव गर्दै गर्दै यस्तो भगवान श्रीकृष्णका चरणारविन्दमा स्वमति स्थैर्यम, स्वमति भनेको आफ्नो बुद्धिलाई को स्थैर्यतालाई अब त्यही भगवानमा लाग्दा लाग्दै शरीर छुटोस् भनेर यसरी प्रार्थना गर्दै हुनुहुन्छ। इति भनेको अब यहाँ इति चाहिँ सकिने बेला आउँछ है प्राय, हैन, जहाँ पनि इति सकिने ठाउँमा आउँछ, तर यहाँ चाहिँ इति भनेको अब आउँदै गरेको भन्ने अर्थमा अथ भन्ने ठाउँमा इति शब्दको प्रयोग गर्नुभएको छ। इति भनेको वक्ष्यमाण रीत्या, अब यहाँ जो भन्न खोज्दै हुनुहुन्छ यो रीतिले, अब कुन रीतिले भन्दा सात्वत पुङ्गवे, भगवान श्रीकृष्ण अहिले के भएर आइबक्सेको छ भन्दा सात्वत पुङ्गवे भनेको यादव श्रेष्ठ। सात्वत पुङ्गव, पुङ्गव शब्द चाहिँ गाईको बथानमा जस्तो गोरु साँड हुन्छ नि, त्यसलाई के भनिन्छ? त्यहाँ सयौं हजारौं गाईहरू छन्, ती गाईको बीचमा एउटा साँड हुन्छ क्या। त्यो गाईभन्दा साँड के हुन्छ भन्दा साँड चाहिँ अरू जाति त गोत्तो जाति नै हो होइन, त गोत्तो जाति भइकन पनि त्यो पुरुष अब गाईभित्र पनि स्त्री र पुरुष हुने भयो नि त होइन। त सामान्य रूपले त गो शब्द गो र बलिवर्द दुवैको वाचक हो, तर त्यसमा पनि जो गोरु हुन्छ अथवा साँड हुन्छ नि त्यो एकदम मत्त नन्दी, एकदम मत्त हुन्छ, मोटो हुन्छ, ठुलो जुरो भएको हुन्छ, ठुलो आँखा भएको हुन्छ नि हो। त्यो अर्थबाट त्यो पुङ्गव शब्द चाहिँ पुङ्गव भनेर श्रेष्ठ भन्ने अर्थमा पुङ्गव शब्दलाई यहाँ प्रयोग गरिएको हो भन्ने अर्थमा यो शब्दको अर्थ बुझाउनको लागि मात्रै यो प्रयोग गरिएको हो। र सात्वत पुङ्गवे भनेको अब त्यो यदुवंशीहरू अरू सबै गाई जस्ता, ती गाई जस्ता यदुवंशीहरू भगवान श्रीकृष्ण चाहिँ पुरा नन्दी जस्तो भइबक्सिन्छ कि हैन, वृषभ जस्तो भइबक्सिन्छ भनेको वृषभ शब्दको अर्थ पनि श्रेष्ठ भन्ने अर्थ हो। त्यही श्रेष्ठ अर्थमा नै वृषभ भनेको गोरु भन्ने अर्थ पनि, गोरु पनि नन्दी, नन्दी पनि एकदम मस्त मौलाना, मस्त मोटाएको भने जस्तो यादव श्रेष्ठ, सात्वत पुङ्गवे भनेको यादवहरूमा श्रेष्ठ। विभुम्नी भगवानको अपरिच्छिन्न महिम्नी, भगवानको महिमा कति छ भन्दाखेरि यस्तो विभू छ अरे, अतो ज्यायाश्च पुरुष एतावानस्य महिमा अतो ज्यायाश्च पुरुष।
यो पुरा विराट भरि भरिएर योभन्दा अतिरिक्त वैकुण्ठमा पनि भगवान विराजमान हुनुहुन्छ भनेर जसरी पुरुषोक्तमा बताइन्छ, त्यसरी विभुम्नि भनेको अपरिच्छिन्न महिम्नी, जसको महिमालाई कसैले परिच्छिन्न गरेर सक्दैन। परिच्छिन्न भनेको नापेर अथवा जोखेर यति किलोमिटरको है अनि यति किलोको भनेर जसको वैभव र जसको महिमालाई कसैले पनि गनेर सक्दैन, भनेर सक्दैन, यस्तो अपरिच्छिन्न महिम्नी, अपरिच्छेद भनेको परिच्छेद रहित महिमा भएका विशिष्ट सर्वाधिक भूमा महत्वम यस्य तस्मिन् भूमात्वेव विजिज्ञासितव्या यो वै भूमा तत्सुखं नाल्पे सुखमस्ति यद भूमा तत् यो वै भूमा तत्सुखं भनेर छान्दोग्य उपनिषदमा विभू शब्दको व्याख्या गर्दै छान्दोग्य उपनिषदमा भगवान भूमा भइबक्सिन्छ अरे भनेको आकाशाध्यायन पृथिव्याध्यायन सबैभन्दा यति श्रेष्ठ यति श्रेष्ठ भन्दै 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 गएर अब जसको वैभव र जसको महिमालाई गनेर सकिँदैन भनेर सकिँदैन त्यो अर्थमा भूमा शब्दको प्रयोग भएको छ। भूमा नै जो हो यद्वै भूमा तत्सुखम, जो भूमा त्यही नै सुख हो, अल्पमा अणुमा सुख छैन भनेर श्रुतिमा बताइएको हुनाले यस्तो विभुनी अरे भनेको परिच्छेद रहित अरे, देशकाल वस्तु परिच्छेद रहित हैन, सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितं गुहायाम हैन, देश परिच्छेद रहित, वस्तु परिच्छेद रहित र काल परिच्छेद रहित, त्रिविध परिच्छेद रहित भगवान हुनुहुन्छ भनेर सत्यम ज्ञानम अनन्तम ब्रह्म यस श्रुतिमा बताए अनुसार अथवा भूमात्वेव विजिज्ञासितव्य भनेर यो श्रुतिमा बताए अनुसार यस्तो अपरिच्छेद महिमा भएको भगवानमा स्वसुखम स्वाभाविकम आनन्दम। यहाँ हामीलाई सुख पाउनको लागि के गर्नुपर्छ भन्दा गर्मी भयो भने बगैँचामा शीतलो हावा खान जानुपर्छ, प्यास लाग्यो भनेदेखि एकदम सुन्दर प्याउमा जलाशयमा धारामा गएर, अथवा अब आजभोलि त कहाँ जाने हो चिसो पानी पिउनलाई, फ्रिज भएतिर जाने होला होइन, अब फ्रिज नचलाउने पनि हुन्छन् कोही कोही। र प्यास लाग्यो भने शीत अब साह्रै गर्मीले छटपटी भयो भने त्यो गर्मी हटाउने एक एउटा उपाय गर्न पर्यो, जाडो भयो भने फेरि अर्को तातोको उपाय गर्न पर्यो। यहाँ भोक लाग्यो भने बाहिरबाट खाएर पेट भरेर भोक निवारण गर्नु पर्यो, प्यास लाग्यो भने पिएर, अनि जाडो भयो भने अर्को कुराले। यसरी जसरी यहाँ सुख पाउनलाई के गर्नुपर्छ भन्दाखेरि अर्कै चिजमा आश्रित हुनुपर्छ हैन। त्यो आश्रय अर्काले खुस्काइदियो भने त्यो सुख सकिन्छ क्या फेरि। तर भगवानको सुख कस्तो हो भन्दाखेरि स्वसुखमुपगते स्वाभाविक आनन्द हैन। प्रभुलाई सुखी हुन खुसी हुनको लागि चाहिँ कहीँ अर्को चिजमा आश्रित हुनै पर्दैन अरे हैन। स्वाभाविक आनन्दम उपगते प्राप्तवती, स्वाभाविक भनेको आफ्नै आनन्दमा उपगते प्राप्तवती, वैकुण्ठमा भगवान आफ्नै सुखमा हैन अभाग्य अनादर भएर जसरी विराजमान भइबक्सिन्छ। यत यस्मात् भव प्रवाह यस्य यत यस्य संकल्प मूलो भव प्रवाह, यत भव प्रवाह भन्ने पद आएको छ र त्यसको अर्थ के हो भन्दा यत यस्य संकल्प यस्य संकल्प मूलो भव प्रवाह, जसको संकल्प मूल भएर यो भव भनेको संसारको अथवा जीवात्माहरूको प्रवाह भनेको संसार प्रवृत्तिर्भवति, संसारमा प्रवृत्ति हुन्छ। तस्मिन् भगवती यस्तो भगवानमा तथा क्वचित भनेको कुनै समयमा कस्मिन्चित देशे विहर्तुम क्रीडितुम प्रकृतिम श्रीकृष्ण विग्रहम उपेशी, प्रकृतिम उपेयुषी भनेको कहिलेकाहीँ अब स्वाभाविक आनन्दले वैकुण्ठमा भगवान एकदम अभाग्य अनाथ भएर बसेर पनि आफ्नै आनन्दमा आत्मरति आत्मक्रीडा भएर बस्नुहुन्छ। र संसारमा चाहिँ कहिलेकाहीँ प्रकृतिम भनेको यहाँ प्रकृतिमको विलक्षण अर्थ गरिबक्स्यो आचार्यले है। क्वचित भनेको विहार गर्नका लागि कस्मिन्चित देशे वृन्दावन आदिमा विहार्तुम विहार गर्नको लागि, क्रीडितुम क्रीडा गर्नको लागि प्रकृतिम श्रीकृष्ण विग्रहम उपेयुषी भनेको श्रीकृष्ण विग्रह हैन। यो सब मनुजनयनहरूको अब भक्तहरूको आलोक, भक्तहरूका साथमा आलोक आलाप आदि दान गरेर हैन, आलोक भनेको दर्शन दिएर, आलाप भनेको बात गरेर के हैन, बोलेर यहाँ हाँसेर खेलेर अब दिएको खाएर यसरी जो प्रकृतिम श्रीकृष्ण विग्रहम उपेयुषी, श्रीकृष्ण विग्रहमा प्रकट भएर गृहीत उपेयुषी भनेको गृहीतवती श्रीनिवासे श्रीनिवास भगवानमा वितृष्णा अलम बुद्धि रहिता बहु हरौ तृष्णा, ब भनेको हरि भगवानमा, तृष्णा यस्य भगवत वाञ्छावती मति। अब यहाँ वितृष्णाको विलक्षण अर्थ गरिबक्स्यो कि तृष्णा भनेको चाहिँ एकदम आकर्षण के, तृष्णा भने तिर्खा प्यास भने जस्तो हैन। अब वितृष्णाको यत्तिकै अर्थ लगाउँदाखेरि अलम बुद्धि रहिता भन्ने अर्थ हुन्थ्यो, कहिले पनि भयो विगता तृष्णा हैन। वितृष्णा भने एउटा वैराग्य भन्ने अर्थमा लाग्थ्यो भने वितृष्णा भनेको अत्यन्त आकर्षित हुरुक्क भएको मेरो बुद्धि मति, मननशील बुद्धि मति चाहिँ के गरोस् भन्दा भगवानका चरणारविन्दमा लागिरहोस्। यो 11 श्लोक छन्। यसमा पुष्पिताग्रा नाम गरेको छन्द रहेको छ। पुष्पिताग्रा छन्दमा यी श्लोकहरू निबद्ध छन् र यसरी पहिलो श्लोकको अर्थ यो भयो। र यसलाई आचार्यहरूले फेरि भिन्न तरिकाले नै अनुभव गरिन्छ। प्रभु, आजका दिनसम्म यो भीष्म पितामह देवव्रतले हजुरको कुनै प्रकारको सेवा गर्न सकेन, अखण्ड ब्रह्मचर्यमा रहेर अब पार्श्ववर्ती भएर राजपाटको अब साक्षी बनेर दर्शन गर्दै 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 जाँदाखेरि प्रभु अरू केही गर्न नसके पनि एउटी जीवनमा गृहस्थाश्रम पनि गरिएन, केही गरिएन, धर्म कर्म केही हुन सकेन, तर एउटी छोरी जन्मेकी छन्। ती छोरी अब तन्नेरी पनि भएकी छन्। यी तन्नेरी भएकी छोरी कसलाई दिने होला भनेको सुन्दर वर भेटाइयो। अब सुन्दर वरमा अर्पण गर्ने इच्छा भएको छ, यी मेरी कन्यालाई हजुरले स्वीकार गरिबक्सिएला। कुन हुन् त्यस्ती कन्या, को हो त्यस्तो वर भनिबक्सिन्छ भने ती कन्या भनेकी मेरी बुद्धि, मेरी मती रूपी कन्या, त्यो सुन्दर वर भनेको को भन्दा हजुर होइबक्सिन्छ अरे। हजुर चाहिँ त्यो दुवैतिर गति भएको उभय विभूतिको नायक होइबक्सिन्छ, लीला विभूति र त्रिपाद विभूतिको नायक मालिक स्वामी भइबक्सिन्छ। प्रभु हजुरले मेरी यी मतिरूपी कन्यालाई स्वीकार गरिबक्सियोस् भनेर आचार्यले यसरी पनि अनुभव गर्नुभएको छ। अब यही मती हजुरमा लागोस् भन्नलाई अब अगाडिको 33 नम्बर सङ्ख्याको नम्बरको श्लोकमा हजुर कस्तो होइबक्सिन्छ र किन हजुरमै मन लाग्न पर्यो भन्दाखेरि हजुर यस्तो होइबक्सिन्छ मेरो प्रभु, त्रिभुवन कमनम तमाल वर्णम रविकर गौरवराम्बरम दधाने बपुरलुक रलक कुलावृताननाब्जम विजय सखे रतिरस्तु मे नवद्या, विजय सखे रतिरस्तु मे नवद्या। त्रिभुवनेति भगवद रूपम अनुसन्धानम अति दार्ढ्यम प्रार्थयते। अब एउटा एक त अब केटो मान्छेमा केटो मान्छे आकर्षित हुनु एउटा नौलो अचम्मको कुरा हुन्छ हैन, प्रकृतिमा अलिकति विपरीत जस्तो देखा पर्छ। भगवान श्रीकृष्णको सौन्दर्य यति दिव्य, यति अद्भुत छ कि अब त्यति बेला तात्कालिक त्यति बेला देख्ने कोही शत्रु नै भए पनि भगवानको रूप माधुर्यलाई देखेर ऊ त चकितै हुन्छ कि हैन, ऊ आश्चर्यचकित हुन्छ। चाहे त मै हुँ, पुरुष हुँ, केटो हुँ भन्ने जो अभिमान, पुंसत्व अभिमानले युक्त भएका व्यक्तिहरूले पनि भगवान श्रीकृष्णको सौन्दर्यलाई, त्यो भगवानको श्रृङ्गार अनि त्यो भगवानको सौन्दर्य माधुर्यलाई देखेर अब फिदा नहुने हो कि अब आकर्षित नहुने त कोही पनि भएनन्। हुन त भगवान श्री रामको सौन्दर्यलाई देखेर लामा लामा दारी पालेर तपस्या गरेर दण्डकारण्यमा बसेका ऋषि महर्षिहरू पनि भगवान श्री रामको सौन्दर्यलाई देखेर मोहित हुनुभयो अरे। अनि मनै मनले कल्पना गर्नुभयो, प्रभु हामीले पनि सीता जस्तै बन्न पाए, हजुरको श्री विग्रहलाई अङ्कमाल गर्न पाए, आलिङ्गन गर्न पाए कस्तो हुन्थ्यो भन्नुभयो अरे। भगवानले त्यो इच्छा, तपाईहरुको त्यो इच्छा पनि पुरा हुनेछ। कहिले भन्दा द्वापर युगमा गोपिनी बनेर आउनु होला। तर गोपिनी बनेर आउने त कहिले हो, कहिले टाढाको कुरा हो। अहिले चाहिएको छ भन्ने मनमा आयो अरे के हैन, अहिले प्यास लागेको छ, अहिले पानी पर्ने हो कहिले। भगवान श्रीरामले ती ऋषि दण्डकारण्यमा बस्ने ऋषिहरूको इच्छा पूर्ण गर्नका लागि यस्तो खेल गरिबक्स्यो। अब सीतालाई लङ्कातिर पठाएर ल त्यसो भए तपाईहरू रुखको रूप धारण गर्नुहोस्, मैले यो जन्ममा अरू कसैलाई पनि स्त्री वा पुरुषलाई यसरी अङ्कमाल गर्न त मिल्दैन, तर एउटा यस्तो अभिनय गर्नु पर्यो, तपाईहरू वृक्ष बन्नुहोस्, म सीताको वियोगमा पागल जस्तै बनेर हजुरहरूलाई अङ्कमाल दिन्छु भनेर प्रभुले यसरी अङ्कमाल दिइबक्स्यो। आज भगवान श्रीरामको सौन्दर्य हैन, पुंसा मोहन रूपाय रामभद्राय मंगलम ते तु सोममिवोद्यन्तम दृष्ट्वा वै धर्मचारिणः। वाल्मीकि रामायणमा महर्षि वाल्मीकिले अद्भुत वर्णन गर्नुभएको छ राम सौन्दर्यको, हैन। त अब यहाँ श्रीकृष्णको अन्तिम अवस्थामा मर्न लागेको व्यक्तिलाई हरियो काँक्रो हो कि के चाहियो यति बेला भन्नुहोस् त। भगवान श्रीकृष्णको रूपमा माधुर्यमा मोहित भएर भीष्म पितामहले भन्दै हुनुहुन्छ 33 नम्बरको आहा हिराको हार लगाइदिने जस्तो कति सुन्दर भगवान श्रीकृष्ण, कति सुन्दर कति सुन्दर अरे। यहाँ शब्द केही भेटाउनु भएन है। कस्तो शब्द विन्यास गर्नुभएको छ भन्दाखेरि त्रिभुवन कमनम अरे, तिनै लोकमा यति सुन्दर मेरो श्याम सुन्दर भगवान हुनुहुन्छ नि कि त्रिभुवन कमनम। अब यसको एक एक शब्दको अर्थ त्रिषु भुवनेषु कमनम त्रिलोक सुन्दरम लोकत्रय जनाभिलाषम तमालवर्णम। आहा तमाल पुष्प नीलो वर्णो यस्य तत् तमाल पुष्प श्यामलम। त्रिषु भुवनेषु कमनम, तिनै लोकमा यति सुन्दर यति राम्रो त कोही कामदेव त के कोटि कोटि कन्दर्प दर्प दलनीय नव कोमल कमल कमनीय। तिनै लोकमा कोटि कोटि कन्दर्पको दर्पलाई पनि के गर्ने भन्दा दलन गर्ने अत्यन्त सुन्दर भगवान श्याम सुन्दर भइबक्सिन्छ त्रिभुवन। भीष्म पितामहले झुट बोल्नुभयो होला त? अन्तिम अवस्थामा यति सौन्दर्यको वर्णन गर्दै गर्दै म श्रीकृष्णको रूप माधुर्यमा मोहित भएर भन्दै हुनुहुन्छ तिनै लोकमा त्रिलोक सुन्दरम, तिनै लोकमा सुन्दर। अब के भन्ने यहाँ भन्दा अब तिनै लोकमा सुन्दर भन्यो भने अब सब भ्याइयो त, त्योभन्दा अरू के भन्ने होइन। तिनै लोकमा सुन्दर लोकत्रय जनाभिलाषम, तिनै लोकवासीहरूले अभिलाषा गर्ने अरे, जसले देख्यो उसले आफ्नो बनाउन खोज्ने अरे, सबको अभिलाषाको विषय भएको, सबैको वाञ्छाको इच्छाको विषय भएको। त अब कस्तो किन त्यस्तो सौन्दर्य कहाँबाट आयो त भन्दाखेरि रङ नै हेर न कस्तो छ, हेर त रङ कस्तो छ भन्दाखेरि तमाल वर्णम। अब तमाल भनेको के हो? तमाल पत्र भने काँचो पात है। तमाल पुष्पवन निलो काँचो तमाल पुष्पको यहाँ कुरा आएछ यहाँ। तमाल पत्र पनि हुन्छ हुन त, त्यो तमालको पुष्प जस्तो निलो वर्ण। अब त्यो निलो भइकन त्यहाँ निलोमा उज्यालो पनि छ हैन, प्रकाश पनि रहेको छ, लालिमा पनि भरिएको छ। यस्तो तमाल पुष्प श्यामलम, तमालको पुष्प जस्तै श्यामलम भनेको एकदम श्याम सुन्दर श्याम, अनि त्यस्तो श्याम आभा भएको श्री विग्रहमा भन्दै हुनुहुन्छ। अब वस्त्र कस्तो धारण गर्नुभएको छ भन्दा रविकर गौरवराम्बरम दधाने। रविकर गौरवराम्बरम भनेको रवेः भास्करस्य करः किरण समूह, रवि भनेको भास्कर सूर्यका, कर भनेका किरण समूह को जस्तो गौरवम अम्बरम, गौरम अम्बरम। अब कस्तो हुन्छ, गोरो हुन्छ कि चम्किलो हुन्छ कि उज्यालो हुन्छ कि सुन जस्तो हुन्छ कि पहेँलो हुन्छ कि झल्ल झल्केको टल्किएको यस्तो सुन्दर पीताम्बर धारण। रविकर गौरवराम्बरम भनेको पीताम्बरम दधानम, सूर्यको किरण जस्तै एकदम उज्यालो चम्किलो पीताम्बर धारण गरेका। अनि अलक कुलावृता ननाब्जम, कस्तो छ भन्दा काला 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 अलिअलि घुम्रिएका श्यामला मुकुटले बाँध्दाखेरि रहेको कपाल होइन, आजकल काटेर छोक्राएर घरिघरि यस्तो यस्तो गर्ने गर्छन् कोही कोही मान्छेहरूले होइन। तर केटा मान्छेलाई केटीले झैँ गरी कपाल पालेर लर्काउन मन लाग्छ फेरि। हरे कृष्ण। भगवान श्रीकृष्णको श्याम सुन्दर प्रभुको मुकुटले बाँधेर पनि अलिकति छोडिएका के बाँध्दा बाँध्दै छोडिएका थोरै थोरै घुम्रिएका रौँहरू, तिनलाई के भनिन्छ? अलकावली भनिन्छ। त्यो अलक कुलावृता ननाब्जम, त्यो अलकावली यसो आउँदाखेरि त्यहाँ पनि कस्तो भएको छ भन्दाखेरि चन्द्रमामा थोरै यसो खराएको चिन्ह बसेर पनि शोभा बढेकै छ कि चन्द्रमालाई केही नराम्रो भएको छैन। त्यो भगवान श्याम श्रीकृष्ण चन्द्रको मुखारविन्दमा एउटा त श्याम सुन्दर गोरो भएको भए कस्तो, त्यो गोरो भन्दा पनि निलै श्याम वर्णै मिठो राम्रो हुँदो रहेछ अरे क्या होइन। धेरै त्यो खुइलिएको गोरो भन्दा पनि श्याम सुन्दर भगवानको यस्तो श्याम आभा, त्यो श्याम त्यस्तो श्यामलो मुखारविन्दमा माथिबाट अलिअलि छोडिएका अलकावलीहरूले वृत्ता आवृत्ता ननाब्जम अलक कुलैः कुन्तल जालैः आवृतम आच्छन्नम आननाब्जम मुखारविन्दम यस्मिन तत्, अलिअलि छोडिएका रौँले फुरफुर फुरफुर गरेका ते अलकावलीहरूले, रौँ भन्दा नि के हो के हो होइन, अलकावली त्यही शब्दले बुझ्नु पर्यो। त्यो अलकावली भनेको अन्यत्र भएको रौँ होइन कि त्यो अब निधार ठ्याक्क निधारको नजिकैबाट छोडिएका ती रौँले मुखारविन्दको शोभा अझै बढाइरहेको छ। यस्तो बबु श्री विग्रहलाई दधाने धारण गर्ने भएको। अब त्यहाँनिर यति भनेर छोडिदिएपछि बाँकी आफै अनुभव गर्न पर्यो नि, कस्तो तिलक होला अनि कस्ता भगवानका नेत्र होलान् हैन, कस्तो भगवानको नासिका होला, कस्तो भगवानको ओष्ठ कमल होला, कस्तो भगवानका गाला होलान्, कस्तो चिउँडो होला। अब त्यो चाहिँ त्यो आनना मुखारविन्द भनिबक्स्यो। त्यहाँबाट जान्न पर्यो कि एक एक त्यहाँ पुर्याइदिएपछि त त्यहाँ डुबिन्छ कि फेरि त्यहाँ धेरै। बपुरलको कुलावृत आननाब्जम, यस्तो आननाब्ज आनन मुखारविन्द, मुख रूपी अरविन्द कमल चरप्प समातेर चुस्ने हो कि के गर्ने हो के गर्ने हो जस्तो यस्तो भगवान को मुखारविन्द। प्रभु विजय सखे, हे अर्जुनका सखा, हजुरका चरणारविन्दमा रतिरस्तु मे नवद्या, अनवद्या भनेको निर्दुष्टा, अर्जुन मित्रे अर्जुन विजय सखे अर्जुन मित्रे अर्जुनको मित्र भएका श्रीकृष्णमा मे अनवद्या निर्दुष्टा, कतै पनि नलागेको, कसैको लप्पन छप्पनमा लभमा नपरेको यो निर्दुष्ट मन अनन्य प्रयोजना, श्रीकृष्ण इतर विषय प्रयोजन रूप दोष वर्जित। श्रीकृष्णको दर्शन श्री कृष्णदेखि बाहेक अरू कसै कुनै पनि प्रयोजनमा लागेर दूषित नभएको कि अर्काले हेरेर आँखा नलगाएको यो शुद्ध मेरो मन अथवा शुद्ध मेरी रति, शुद्ध मेरी प्रीति हजुरका चरणारविन्दमै लागिरहोस्, हजुरको चरणारविन्दमै लागिरहोस् भनेर यसरी 33 नम्बरको श्लोकमा स्तुति गर्नुभयो। अब अगाडि 34 नम्बरको श्लोक, युधि तुरगरजो विधूम्र विश्वके कचलुलित श्रमवार्यलङ्कृतस्य मम निशित शरीर्विविद्यमाना त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा। युधि तुरगरजो विधूम्र विश्वके कचलुलित श्रमवार्यलङ्कृतास्य मम निशित शरीर्विविद्यमाना त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा। अब भगवानको दर्शन गर्दा गर्दै आँखा हेर्दा हेर्दै भीष्म पितामह उहाँ युद्धमा पुग्नुभयो, लडाईँमा युद्धमा पुग्नुभयो। अब सेनयोरुभयोर मध्ये रथम स्थापयमे अच्युत, दुईटा सेनाको बीचमा लगेर रथ राख्नुहोस् हे अच्युत भनेर अर्जुनले अनुरोध गरेपछि, प्रार्थना गरेपछि अब बिचमा लगेर रथ राखिसकेपछि अब दुनियाँभरिका कुरा भए, त्यहाँ म त लड्दिनँ, यत्र सबै आफन्तहरू भन्ने कुरा भयो। अनि भगवानले अर्जुनलाई पुरा युद्ध प्रोत्साहन गर्ने क्रममा पुरा गीता शास्त्रको अवतरण गराइकन अब चाहिँ करिसे वचनम, तब हजुरले भन्ने अनुसार म लड्छु भिड्छु भनेपछि अब के भयो भन्दाखेरि अब त्यहाँ मैले अस्त्र शस्त्र लिन्न भन्ने प्रतिज्ञा भगवान श्रीकृष्णको थियो हैन। र अब कृष्णलाई अस्त्र शस्त्र लिन लाउँछु भनेर मैले प्रतिज्ञा गरेको थिएँ हैन। तर त्यहाँ भिडन्त हुँदै गर्दा यहाँ दुईवटा श्लोकमा यो अर्थ पुरा हुन्छ। अब लडाइँ भिडाइँ भिडन्त हुँदै गर्दाखेरि ओहो प्रभु, पहिलो रूपमा त यसो हजुरलाई हेरिरहँदाखेरि मेरो सामनेमा त त्यही रूप आउँछ भनेर युद्धावस्थम भगवद रूपम विचिन्त्य प्रार्थयते युधि इति। युद्धावस्थामा जो भगवानको रूप बनेको थियो त्यसको चिन्तना गर्दै गर्दै विचिन्त्य अनुभव गर्दै गर्दै प्रार्थना गर्दै हुनुहुन्छ युधि भन्ने शब्द आदि शब्दद्वारा। त्यो समर युधि भनेको समरे युद्धमा तुरगरजो विधुम्र विश्वकचलुलित सर्ववारी अलङ्कृतास्य हैन, तुरग रजो विधुम्र विश्वकचलुलित श्रमवारी अलङ्कृतास्य, यति लामो पद छ। अब यहाँ तुरग भनेको के हो? तुरगाणाम अश्वानाम। अब युद्ध चलेको ठाउँमा चाहिँ अब उता घोडाले रथ तानिरहेका छन्, कोही घोडैमाथि चढिरहेका छन्, कोही हात्तीमाथि चढिरहेका छन्, विभिन्न प्रकारका व्यक्तिहरू, अब ठुला ठुला अब रथी महारथीहरू, अब एकदम बलिया बलिया सम्राङ्गणमा सैनिकहरू अब लडिरहेको ठाउँमा दौडेर अब काटा मार हाना ठोका भन्ने भयो नि त हैन, कोहीले रोका भन्ने भयो, कोहीले ठोका भन्ने भयो। यस्तो गर्दै गर्दै जाने बेलामा दौडाएर रथ भगवान श्रीकृष्ण सारथी बन्नु भएको छ, पार्थको सारथी अर्जुनको सारथी बन्नु भएको छ। अब तुरग रजो विधुम्र, त्यो तुरग भनेका घोडाका गोडाबाट हैन, तुरग भनेका घोडाको गोडाबाट खुरबाट उडेको जो धुलो हो अनि उता रथको पहियाले उडाएको जो धुलो हो नि, त्यो धुलोको कणहरू त्यो सबै धुवाँ जस्तो बनेर आएर हैन, विधुम्रैः पुरा धुवाँ जस्तो बनेर, धूसरैः पुरा धुलो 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 बनेर, विश्वक विलम्बमानैः कचैः। अब विश्व भगवानको पछाडितिर कपाल फेर फुरफुर फुरफुर गर्दै गएको छ, प्रभुले बिचरा सम्हाल्न पनि पाउनु भएको छैन। उता अलकावलै अलि अघि अघि वर्णन गरेको रौँ अगाडिबाट रौँमा गएर हेर्नु, अब धुलामा काम गर्दाखेरि के कहिलेकाहीँ त्यो धान बत्ताउँदाखेरि केही गर्दाखेरि बाटोमा पुरै जुङ्गामा आएर है, यहाँ प्रभुका त जुङ्गै छैनन् र पो होइन, जुङ्गा भएको भएदेखि जुङ्गामा नि धुलो बसेर धुलो हो कि जुङ्गा हो होइन, मकैको जुङ्गा हो कि मान्छेको जुङ्गा थाहा नै नहुने जस्तो त्यो पुरा धुलो धुलो बसेर त्यो केमा भन्दा अलकै अलकावली, त्यो अलकावली त्यो ठाडा त्यो फुरफुर गरेको चाहिँ लुचुप्प परेर पसिनाले भिजेको छ, त्यहाँ गएर धुलो टाँसिएर बसेको हेर्नु, देखे जस्तै गरी प्रत्यक्ष अनुभव भए जस्तो हुन्छ क्या। यो श्रीमद् भागवतका एक एक पंक्ति एक एक पद पढ्दाखेरि सामनेमा भगवान हो रथ दौडाउँदै दौडाउँदै आउनुभएको छ जस्तो अनुभव हुन्छ। त्यो यसरी अलकै ती अलकावली लुलितै पुरा त्यहाँ पसिनाले लुचुप्प परेको ठाउँमा धुलो गएर बसेपछि त त्यही टाँसिएर स्रवद्भि, अब त्यो श्रमबारी उता पसिनाले त्यो पसिनाले त्यहाँबाट धारा बगेर लटासरी धुर जटिको पुरा हिमालयमा हिमालय पग्लेर सेता सेता धाराहरू बगे जस्तो यहाँ चाहिँ के भएको छ भन्दा श्रमबारी त्यो पसिनाका धाराहरू टपक्क कहाँ अलि धुलो नभएको भए मोतीका दाना जस्ता हुन्थ्यो होला होइन, तर कठै भएर त्यो मोतीमा पनि बाहिर आएर मैलो लाग्छ कि के गरेछ अरे, मोतीमा मैलो लाग्छ। ती श्रमबारी भी स्वेद बिन्दु भी, ती स्वेद पसिनामा पसिना धुलो मिसिएको पसिना स्वेद बिन्दु भी त्यसले अलङ्कृत हास्यम मुख कस्तो देखिएको छ भन्दाखेरि एकदम टल्ल टल्कने चिजमा बाहिरबाट अलिअलि धमिलो लाए पनि भित्र उज्यालो त्यो छेउछेउबाट कहीँबाट त्यो धुलोको कण नभएको ठाउँबाट देखिन्छ कि भित्रको उज्यालो रोकेर रोकिँदैन होइन। त्यो प्रभु हजुरको त्यो आननम हास्यम भनेको आननम मुखारविन्द तस्मिन, अब त्यस्तो पुरा शरीर लुतपुत पसिनाले पुरा पिताम्बर चाहिँ टपक्क टाँसिने भएको छ, माथिबाट धुलो परेर आएछ। त्यसैमा मम निशित सरैः, अब मैले केही जीवनमा प्रभु जिन्दगीमा कहिले फुल कमलको फुल चढाएर हजुरको सेवा गर्न सकिनँ, आरती गर्न सकिनँ, वन्दना गर्न सकिनँ। त्यही परिश्रम बारी भनेको परिश्रमको बारीले पसिनाले लतप्प लुचुप्प परेको बेलामा यो अर्जुनले भन्दै मैले अर्जुनलाई मार्छु भनेर तीको बाण उचालेर धडाममा बाण छोड्दाखेरि लौ मर्ने भयो अर्जुन भनेर जुरुक्क उठेर त्यो तीखा बाणलाई आफ्नो छातीमा थापी बक्स्यो। निशित सरैः तीक्ष्ण बाणैः, एकदम तिखा तिखा बाणहरूले, ते तीखा तीखा बाणहरूले विविद्यमान त्वची अभेद्यत्वात् अभेद्यत्वाभेद्यत्वेपि असुर सम्मोहनाय विविद्यमानेव त्वगस्य तस्मिन्। अब मानु हुन त प्रभुलाई केले पुवाल पार्न सक्छ र, हाम्रा यिनी तिखा बाणले त पुवाल त पार्न के सक्थ्यो र, तर असुरहरूलाई मोहित पार्नका लागि जस्तै मानु अब मैले त्यसरी छेडेका बाण हजुरको छातीमा राख्दाखेरि छरर रगतका धारा बग्दाखेरि त्यो पिताम्बर उता निलो गगन निलो पहाडमा पुरा रातो रगतको नदी बगे जस्तो, मन्दाकिनी गङ्गाजी बगे जस्तै छङ छङ गर्दै गण्डकी बगे जस्तै प्रभु त्यो रगतको धारा छरर परेर झरना जस्तो भएर कहीँ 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 धारा बनेर कहीँ कुला बनेर खोला बनेर बगे जस्तो त्यो हजुरको विलसत अब त्यति बेलाको त्यो शोभा हो र हुन त, तर अभूतोपमालङ्कार भनिन्छ क्या विलसत। त्यस्तो शोभमानम कवचम वर्म, हजुरको कवचमा पुरै रगतले रक्ताम्य हुँदाखेरि कस्तो भएको थियो प्रभु। भेदरहिते बाणादि भेदरहिते विविधि अमानत्वची वेदेतर प्रमाण गोचर विग्रहे, अब वेद बाहेक अरू कुनै पनि प्रमाणले गोचर गर्न नसकिने भएको श्री विग्रहमा पनि त्वक शब्द अत्र विग्रह उपलक्ष्य, भगवानको श्री विग्रह हैन, यदात्मको भगवान तदात्मक तस्य विग्रह भनिन्छ। हाम्रो शरीरमा त दुईटा अलग अलग आत्मा र हैन, चेतन र अचेतन दुईटा मिलेर बनेको छ भने भगवानको श्री विग्रह चाहिँ जुन तत्त्वले भगवानको आत्मा बनेको त्यही तत्त्वको श्री विग्रह पनि भएको हुनाले शरीर र आत्मा भन्ने दुईटा त हुँदैन, तर पनि यहाँ त्वक शब्द अत्र विग्रह उपलक्ष्यका भनेर आचार्यले यसरी समाधान दिइबक्स्यो। त्यो हजुरको श्री विग्रहमा विलसत कवचे विलसन विलसत विलसन सर्प अनन्त कवचम शयन स्थानीयम यस्य तस्मिन् अनन्त शयने हैन, विलसत कवचे हैन अनन्त शयन भनेको शेष शय्यामा शयन गर्ने भएका हे प्रभु हजुरको श्री विग्रहमा श्री कृष्ण, यस्तो श्री कृष्णमा आत्मा मन, यहाँ आत्मा शब्दको प्रयोग चाहिँ मन भन्ने अर्थमा हो है। यो विलसत कवचे कृष्ण आत्मा अस्तु भनेको शेष शय्यामा शयन गर्ने। अब आज यहाँ चाहिँ तिखा बाणले धडाम धडाम हान्दाखेरि त्यसलाई पनि हजुरले स्वीकार गरिबक्सेको जस्तो अनुभव अहिले जस्तो लाग्छ मेरो प्रभु। त्यस्ता हजुरमा मेरो मन, आत्मा भनेको मन, अस्तु भनेको दृढम तिष्ठतु, अविचल भएर त्यही रूपको ध्यान गरिरहोस्। सपदि सखी वच निशम्य मध्ये निज परयोर्बलयो रथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा हृतवती पार्थ सखे रतिर्ममास्तु। सपदि सखी वच निशम्य मध्ये निज परयोर्बलयो रथं निवेश्य स्थितवती परसैनिकायो रक्षणा हृतवती पार्थ सखे रतिरे ममास्तु। सपदि अब यसरी धडाम धडामसँग युद्ध भइरहेको बेलामा तुरुन्तै समरारम्भावस्थितं रूपं ध्यात्वा प्रार्थयते। समर त्यो युद्धको आरम्भ हुने बेलामा को रूपको ध्यान गर्दै गर्दै भन्नुहुन्छ, सखी वच अर्जुनस्य वचनं सेनयोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत भनेर अर्जुनले गरेको प्रार्थनालाई, सखी वचनलाई सुनेर, अर्जुनको प्रार्थनालाई सुनेर निसम्य आकर्ण सुनेर सपदी भनेको आँसु तुरुन्तै निज परयो हो पाण्डव कौरवयो हो बलयो हो सेनयो हो मध्ये पाण्डव र कौरवहरूको सेनाको बीचमा रथम निवेश रथलाई राखेर स्थापयित्वा स्थितवती परसैनिका यसरी बसिरहेको बेलामा परसैनिकायु परस्य दुर्योधनस्य सैनिकानाम आयु। अब भगवानले के गर्नुभयो भन्दाखेरि परस्य दुर्योधनको सेनाहरूको आयुलाई भगवानले आफ्ना आँखाले काल दृष्टि मात्रेन अक्षणा काल दृष्टि मात्रै नै भयो सबको आयु जति भगवानले हरण गर्दै गर्दै जानुभयो। अनि हृतवती तेन अनेन प्रारब्ध हरत्वम अरे तिमीहरूको प्रारब्ध पनि सबै परिबुझ्य तुरुन्तै मेटाए, इच्छा भयो भने प्रभुले मेटाइदिइबक्सिन्छ। दर्श्य प्रारब्ध हरत्वमपि दर्शितम यम या निरीक्ष हतागता सर्वम यदि त्यसमा मुक्ति कथनात्। अब कति कति त तुरुन्तै मुक्त भएर गयो नि त प्रभुलाई देखेर। त पार्थ सखे अर्जुन सखे, अर्जुनको सखामा पार्थस्य अर्जुनस्य सखा तस्मिन् श्रीकृष्णे, त्यस्तो श्रीकृष्णमा हे प्रभु हजुरमा मेरो मन लागिरहोस्, अन्यत्र कहीँ पनि नजाओस् भनेर यो 35 नम्बरको श्लोक भयो। अब 36 नम्बरमा व्यवहित पृतनामुखं निरीक्ष स्वजनवधाद विमुखस्य दोष बुद्ध्या कुमति महरदात्मविद्ययाय चरणरति परमस्य तस्य मेस्तु। व्यवहित पृतनामुखं निरीक्ष स्वजनवधाद विमुखस्य दोष बुद्ध्या कुमति महरदात्मविद्ययाय चरणरति परमस्य तस्य मेस्तु। गीतोपदेश रूपम मनसि निधाय। अब त्यही बेलामा भगवानले गीताको उपदेश गर्दै गरेको बेलामा रथी भएका अर्जुन माथि बसेका छन्, सारथी भगवान कृष्ण अलिकति तलतिर बस्नु भएको छ। अब तलतिर बसेर उभिए बसेकाले उठेर पछाडितिर रथको पछाडितिर फर्केर टक्क यसो ध्यान गर्दा त भगवान आइहाल्नुहुन्छ कि जस्तो, एक एक पंक्ति यस्ता छन् यहाँका। अनि पछाडितिर फर्केर अब डरले भयभीत भएर रातो कालो पिरो अनुहार लगाएका अर्जुन, अब यत्रा दाजुभाइ अब युद्ध गर्छु लड्छु भनेर त आइहाले, तर यस्ता सबै दाजुभाइलाई कसरी मार्ने होला, यहाँ आदरणीय जनहरू हुनुहुन्छ भनेर अर्जुनको दोष बुद्धिले सातो गइरहेको छ। त्यति बेला भगवानले अब क्लैब्यम आस्म घमः पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परन्तप। ए पार्थ, आमाका छोरा, आमाका छोरा भन्ने अर्थको शब्दका दुईटा अर्थ हुन्छन्। एउटा त कस्तो आमाको छोरो भनेको युद्धमा आएको आमाको छोरो भनेको आइमाई जस्तो, लेडिज जस्तो, स्त्री जस्तो कायर होस् भन्ने पनि अर्थ हुन्छ। अर्को चाहिँ आमाको छोरो भनेको आमाको दुध खाएको छस् भनेदेखि यो युद्धमा पलायन गर्ने होइन है, पार्थ पृथुका छोरा आमाको दुधको लाज बचाउ उठ भनेर अर्जुनलाई भगवानले गीताको उपदेश गर्न प्रारम्भ गरिबक्स्यो होइन। तो यही कुरालाई सम्झँदै कि अब झलक्क भीष्म पितामहले भगवान श्रीकृष्णको सामनेमा दर्शन गरिरहँदाखेरि त्यो बेलामा गीताको उपदेश गर्दा औलो ठडाएर, चोर औलो ठडाएर, हेर हे अर्जुन सुन मेरो कुरा सुन भनेर जो गीताको नयाँ नत्वं नेमि जनाधिपाः न चैव न भविष्यामः सर्वे वयमतः परम, जो गीताको उपदेश प्रारम्भ गरिबक्स्यो 2 अध्यायको 11 नम्बरको श्लोकबाट, 2 अध्यायको 11 नम्बरको श्लोकबाट गीताको भगवानले उपदेश प्रारम्भ गरिबक्स्यो। हो त्यो रूप त छर्लङ्ग सामनेमा हेर्दा हेर्दै त्यहाँबाट भित्रपट्टि नि एउटा ढोका खोलेपछि भित्रको नि खुला रहेछ भने त्यहाँ भित्रको त्यहाँबाट उताको नि दृश्य सामनेमा आउँछ नि त। प्रभुको दर्शन गरिरहँदाखेरि त्यो पुरानो स्थिति अवस्थिति अब वैकुण्ठको दर्शन गरिकन यहाँ भइकन त्यहाँ युद्धमा त्यो गर्दै गरेको गीताको उपदेश सर्लङ्ग आयो। त्यसैलाई फेरि शब्दले वर्णन गर्दै हुनुहुन्छ। गीतोपदेश रूपम मनसि निधाय प्रार्थयते व्यवहितेति व्यवहित पृतना मुखम व्यवहिता किञ्चित व्यवधानेन स्थिता चासौ पृतना। अब नयोत्स्य इति गोविन्दम उक्त्वा तुष्टिं बभूव। अब म लड्दिनँ प्रभु, मेरा हात थर्र कामे, हृदय पनि थुरथुर थुरथुर कामिरहेको छ, बेपतुश्चापि हृदय हैन, मेरो मुटु कामिरहेको छ, थरथर कामिरहेको छ भनेर म लड्दिनँ भनेर अब युद्ध कतै व्यवहित पो हुने हो कि जस्तो युद्ध गर्न भनेर उत्साहको साथमा आए, तर अब लड्नु पर्ने जुन जवान हो त्यसले नै म त लड्दिनँ भनिसकेपछि तस्य मुखम अग्रभागम निरीक्ष रिपुसेना, अब उता पृतना रिपुसेना हैन, व्यवहिता किंचित व्यवधानेन सीता चासौ पृतना रिपुसेना च तस्या मुखम अग्रभागम निरीक्ष दोष बुद्ध्या पाप शङ्कया। यो आफन्तहरूलाई मारेर यो रगतले मुछिएको राज्य गर्न भन्दा किम नो राज्येन गोविन्द किम भोगैर जीवितेन वा, यो रगतले मुछिएको राज्य गरेर बाँचेर पो के अर्थ छ र। यसरी स्वजन वधाद विमुखस्य, आफ्ना जनहरूको वधदेखि विमुखस्य, विमुख भएर मुख मोडेर युद्ध छोडेर भगोडा बनेर भाग्न लागेका अर्जुनस्य, अर्जुनको कुमतिम विपरीत बुद्धिम, अब यो आफ्नो छात्र धर्मलाई परित्याग गरेर राजधर्मलाई राष्ट्र धर्मलाई परित्याग गरेर धर्म त्यागेर अब अधर्मको बाटोबाट पलायन हुन लागेको देखेर आत्मविद्या कुमतिम विपरीत बुद्धिम, विपरीत अर्जुनस्य कुमतिम विपरीत बुद्धिम, अर्जुनको कुमति भनेको विपरीत बुद्धिलाई आत्मविद्या गीतोपदेशेन हैन, आत्मविद्या भनेको गीताको उपदेशद्वारा यह अहरत, जसले विपरीत बुद्धिलाई हरण गर्नुभयो, तस्य परमस्य, त्यस्तो परमस्य परोमा यस्मात् न यस्मात् स तस्य परमस्य भनेको सर्वाधिकस्य भगवतः, सर्वोच्च शिखर, सर्वाधिक सुन्दर सर्वोच्च तत्व सुप्रिम पावर भगवान श्री कृष्णको चरणारविन्दमा रति मे अस्तु, मेरो रति मेरो बुद्धि लागिरहोस्, मेरो मन भगवान नारायण कृष्ण कृष्ण भन प्रभु कृष्णकै दर्शन गर भन्दै हुनुहुन्छ। यसरी स्वनिगममपहाय मत्प्रतिज्ञां स्वनिगममपहाय मत् प्रतिज्ञां ऋतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथ चरणोभ्ययाच्चलदे गुर हरिरिव हन्तुमिभं गतोत्तरीया गतोत्तरीया। अब अगाडि भन्नुहुन्छ यम उन्निसति, जसलाई भगवानले उद्धार गर्न चाहिबक्सिन्छ त्यसलाई बुद्धियोग ददामि बुद्धियोगम तम येन मामुपयन्ति ते भने अनुसार यम उन्निसति हैन, जसलाई उद्धार गर्न चाहना गरिबक्सिन्छ भन्ने श्रुतिले बताए अनुसार अब भगवानले के गरिबक्स्यो त भन्दाखेरि श्रुतौ श्रुता सा स्वजनोन्निनीसा श्रुतौ श्रुता सा स्वस्मिन्नेव अनुभूतेत्यनुसन्धानः तमेव तत्प्राप्त्युपायं निश्चिनोति स्वनिगमेति त्वाभ्यां स्वनिगाभ्यां स्वनिगमम। अब यहाँ दुईवटा श्लोकद्वारा के भन्न खोज्दै हुनुहुन्छ भने जसलाई भगवानले उद्धार गर्न खोजिबक्सिन्छ, चाहना गरिबक्सिन्छ, उसलाई अब सद्बुद्धि दिइबक्सिन्छ हैन। अब जसलाई तल लैजान खोजिबक्सिन्छ उसको बुद्धि नाश गरिदिइबक्सिन्छ हैन, बुद्धि झिक्दिबक्सिन्छ अनि ऊ तल त आफै गइहाल्छ नि भनेको कुरालाई आफूमा अनुभव गर्दै गर्दै भीष्म पितामहले यो स्वनिगमम भन्ने श्लोक दुईटा श्लोकद्वारा वर्णन गरिबक्सिन्छ, प्रभुको स्तुति गरिबक्सिन्छ। स्वनिगमम भनेको निरायुध एवं वचन सहाय मात्रम विधास्यामि इति प्रतिज्ञातम हैन। अब भगवान श्रीकृष्णसँग अर्जुन र दुर्योधन दुवैजना सहायता माग्नका लागि भनेर गए। भीष्म पितामहको प्रेरणा अनुसार है दुर्योधन जा, अब यदि कृष्ण परम कारण पुरुष भगवान श्रीकृष्ण पाण्डवको पक्षमा लागेर लड्नुभयो भने त तेरो त फेरि खैरियत छैन नि, जा प्रभुसँग सहायता माग भनेर पठाएपछि दुर्योधन गएछ र सिरानतिर बसेछ, कथा महाभारतको प्रसङ्ग अनुसार। अब अर्जुन पछि जानुभयो, जाँदाखेरि चरणतिर गोडातिर बस्नुभएछ। अनि भगवान उठ्दाखेरि पहिले दुर्योधन जान पहिले गए पनि दर्शन चाहिँ के दृष्टि चाहिँ दुर्योधनमा नपरेर अर्जुनमा पर्यो। अनि त्यसपछि अर्जुन के छ कुराकानी, किन आयो भन्दाखेरि दुर्योधनले हत्तर पत्तर म पहिले आएको भन्छ। ल त तिमी पहिले आएको भए कोही बात नै भन, ल तिमीहरू किन आएका हो भन्दाखेरि युद्धमा सहायता माग्नका लागि। ल युद्धमा सहायता माग्नका लागि ल भन, म एकातिर मेरो नारायणी सेना युद्ध गर्नेछ, एकातिर म साथमा रहेर लड्नेछु निरायुध भएर, हातमा हतियार केही नलिकन भनेपछि दुर्योधनले के सोच्यो भने यो सेना बाहेकको कृष्ण भने के हो र होइन, यो गोठालै त हो नि, भइगयो यो चाहियो, अब सेना पाएदेखि भनेर गदगद भयो। दुर्योधनले नारायणी सेना लिएर गयो। अब भगवान कृष्णले अर्जुन सुन्यौ नारायणी सेना त लग्यो त तिम्रो दाइले, अब के गर्छौ भन्दाखेरि अब कोही न बात नै प्रभु, हजुर भएपछि होइन, जसको सहायता हजुर हुनुहुन्छ होइन, बाँकी कसको सहायता के चाहियो र। त अब यहाँ प्रतिज्ञा के भयो भने मैले हतियार लिएर लड्ने छैन नि, कुरा बुझ्यौ भन्दाखेरि म बुझेँ प्रभु बुझेँ, हजुर सहायता मात्रै भए पुग्छ। अब भगवानको प्रतिज्ञा थियो कि युद्धमा मैले अस्त्र शस्त्र उठाउने छैन, यो भगवानको प्रतिज्ञा थियो। तर यो कुरा सुनिसकेपछि कृष्णलाई के अरे अस्त्र शस्त्र दिन लगाएरै छोड्छु भनेर भीष्म पितामहले गर्नुभयो प्रतिज्ञा। अब यहाँ दुईटा प्रतिज्ञा लड्ने भयो के, अब एउटा भक्तको प्रतिज्ञा, अब एउटा भगवानको प्रतिज्ञा। भगवानको प्रतिज्ञा बलियो हो कि भक्तको प्रतिज्ञा बलियो हो भन्दाखेरि भगवानले कृष्ण अर्जुनलाई भनिबक्स्यो प्रभुले कि अर्जुन तिमीले प्रतिज्ञा गर त भनेर गीताको उपदेश गर, प्रतिजानीहि कौन्तेय नमे भक्त प्रणश्यति, मेरा भक्तको विनाश नहोस् भनेर तिमीले प्रतिज्ञा गर त। अनि हजुरले गरिबक्स्यो भन्दा मैले गरेको प्रतिज्ञा म सर्वसमर्थ भएँ क्या, कर्तुम अकर्तुम अन्यथा कर्तुम, मैले गरेको प्रतिज्ञा कहिले काहीँ झुटो हुन पनि सक्छ, तर मेरा भक्तले गरेको प्रतिज्ञालाई चाहिँ म मर्न दिन्न, मेरो यो वचन छ, त्यसो हुनाले ल तिमी प्रतिज्ञा गर। आज आफूले गरेको प्रतिज्ञालाई छोडेर मेरो प्रतिज्ञा भीष्म पितामहको प्रतिज्ञालाई पुरा गरिबक्स्यो भन्ने कुरा जो कथामा त्यो घटनामा त्यो भएको कुरालाई स्मरण गर्दै हृदयमा ध्यान गर्दै गर्दै अब यहाँ यो 37 र 38 नम्बरको श्लोकबाट भन्दै हुनुहुन्छ स्वनिगमम भनेको निरायुध। अब यसमा यति धेरै कथा लुकेको छ कि निरायुध एव वचन सहाय मात्र विदास्यामि, मैले हातमा आयुध नलिकन केवल वाणीले मात्रै सहयोग गर्नेछु भन्ने प्रतिज्ञालाई अपहाय परित्याग गरेर श्रीकृष्णम आयुधम ग्राहयिष्यामि मत प्रतिज्ञाम ऋतम यथा स्यात् तथा, अब कृष्णलाई आयुध लिन लगाएरै छोड्छु भन्ने मेरो प्रतिज्ञालाई पुरा गर्दै गर्दै अधि अधिकाम कर्तुम य रथस्थ रथाद अवप्लुतः। अब जति बेला मैले हातमा नारायणास्त्र लिएर अर्जुनलाई डढाउँछु भनेर उठाएँ, त्यति बेला भगवानले अब अर्जुनलाई ए छोडा छोडा भन्दा मान्दैन, तुरुन्तै रथबाट उत्रिएर भगवान हातमा सुदर्शन चक्र लिएर मार्छु भीष्म पितामहलाई भनेर कसिएर आउनुभयो। यसो हुनाले रथाद अवप्लुतः, रथबाट अवतीर्ण अब उत्रिएर धृत रथ चरण धृतो रथ चरणो येन स अनेन रथचक्रे सुदर्शनावेश उक्तः। अब रथको चक्र, रथको पहिया नै उठाउनु भयो, त्यसमा सुदर्शन प्रवेश गर्नुभएछ कि त्यो सुदर्शनको आवेश भयो रथको पहियामा। चलत गुहु चलन्ती कुपिता भीता गौहु धरा यस्या, अब पृथ्वीलाई नै थर्कमान बनाउँदै थरर पार्दै पार्दै मार्छु भीष्म पितामहलाई भनेर प्रभु हजुर यसरी कसिएर अगाडि आउँदा गतोत्तरीय हजुरको पीताम्बर चाहिँ आकाशमा फुरफुर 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 गर्यो। यस्य छ कोपेन पतितोत्तरीयावासा, अब पीताम्बर पनि कता छुट्यो अरे। या इवम हस्तिनम हन्तुम हरि, हात्तीलाई आक्रमण गर्नका लागि हरि भनेको सिंह, सिंह शार्दूल जसरी अव्ययात दौडेर आउँछ नि, त्यसरी हजुर पनि मलाई मार्छु भनेर दौडेर आउँदाखेरि मैले ताली बजाएँ, प्रभु धन्य हो धन्य हो, मेरो बोलीलाई सत्य बनाउनका लागि, मेरो बाणीलाई पुरा गर्नका लागि आफ्नो बाणीलाई अधुरा गरेर पनि मेरो बाणीलाई, भक्तको बाणीलाई पुरा गरिबक्स्यो भनेर म बडो प्रसन्न भएको थिएँ। यस्ता हजुरका चरणारविन्दमा मेरो रति प्रीति लागिरहोस्। सीता विशिघातो अगाडि अब 38 नम्बरको श्लोकमा सीता विशिखातो विशीर्णदंस क्षतज परिप्लुत आततायिनो मे प्रसवमभिससार मद्वदार्थं सभवतु मे भगवान् गतिर्मुकुन्द। सीता इति आततायिनः, वास्तवमा म बडो आतताई हो प्रभु, आतताई, म जस्तो अपराधी यो दुनियाँमा कोही पनि छैन। हजुरलाई यसरी प्रहार गर्दै गरेको मेरो अगाडि सीता विशिख त तीक्ष्ण बाणविद्ध अपि अविशीर्ण दंश, एकदम तिखा तिखा बाणले हान्दाखेरि पनि अविशीर्ण दंश न विशीर्णो दंश यस्य अखण्डित कवच, जसको कवच रतिभर पनि टुटेको छैन। क्षतज परिप्लुते रक्त रञ्जित युद्ध प्रदेशे धनञ्जयन प्रभु शनिगमम रक्षा। अर्जुनले प्रभु हजुरले अस्त्र लिन्न भनेर भन्दै हुनुहुन्थ्यो, हजुरले हात नउठाउनु, म यसलाई म ठोक्छु म ठोक्छु भन्दा भन्दै पनि मदवदार्थम, अर्जुनले प्रार्थना गर्दा गर्दै पनि मदवदार्थम मलाई वध गर्नका लागि प्रत्यहम 10,000 पुरुष विनाशक, एक दिनमा 10,000 मान्छेलाई मार्न सक्ने सामर्थ्य भएको मलाई प्रसवम बलात् प्रार्थयन्तम प्रार्थना रोक्न खोज्दा खोज्दै पनि, अर्जुनले रोक्न खोज्दा खोज्दै पनि स्वयमेव गाङ्गेयम हनिष्यामि, यो गङ्गा पुत्रलाई नमारी छोड्दिन भन्दै एकदम जबरजस्ती अभिससार मम अभिमुखम आगतवान, मेरो अगाडि दौडेर आउनुभयो। यैत्थम लोकदृष्ट्या पार्थ पक्षपाती दृष्ट, अब लोकदृष्टिले हेर्दाखेरि चाहिँ पार्थको पक्षपाती अर्जुनलाई यति धेरै माया गर्ने स्नेह गर्ने भने जस्तो देखिए पनि वस्तुतस्तु मामेव अनुग्रहितवान, मलाई नै हजुरले कृपा गरिबक्स्यो, किनभने मेरो प्रतिज्ञा थियो कृष्णलाई अर्थ अस्त्र लिन नलगाई छोड्दिन भनेर, तर मेरो प्रतिज्ञालाई पुरा गर्नका लागि आफ्नो प्रतिज्ञा त्यागेर पनि हे मुकुन्द, मोक्ष दिनुभएका हे मोक्षदाता भगवान, हे गोविन्द, हे मुकुन्द, हे कृष्ण, मे मम गति हजुरलाई प्राप्त गर्ने उपाय हजुर नै भइबक्सिन्छ भनेर भगवत प्राप्ति उपाय भगवान एव इति भीष्म अध्यवसाय इति ज्ञेयम। अरे हजुरलाई प्राप्त गर्ने हजुरै उपाय भइबक्सिन्छ, त्यो हजुरले गरेर देखाइबक्सियो प्रभु। अब अगाडि 39 नम्बरको श्लोकमा विजय रथ कुटुम्ब आततोत्रे धृतहय रश्मिनी तच्छ्रिये क्षणीये भगवती रतिरस्तु मे मुमुर्सोर यमिह निरीक्षहता गता स्वरूपम्। विजय रथ कुटुम्बे, विजयस्य रथ, विजय भनेको अर्जुनको नाम, विजय रथ कुटुम्ब, कुटुम्ब इव रक्षा योग्यो यस्य स तस्मिन् अयं भावः विजय विविधो जयो यस्य स इत्युक्त इति एका व्युत्पत्तिः विगतो जय यस्य स इति अपरा अस्याञ्च व्युत्पत्तौ जयद्रथ वधो अनुसन्धेय। हरे कृष्ण। अर्जुनो जयद्रथ वधे हि समरे यदा असक्तैव जातस्तदा स्वयं तोत्रम् आदाय अश्वानां रश्मिश्च गृहीत्वा उत्थितः सन् कर्णादीनाम् अस्त्राणि रथचालनेनैव वारयन् रथं रक्षितवान् इति आत्ततोत्रे। आहा, अब यसमा यति ठुलो अर्थ रहेको छ, धेरै अर्थ रहेको छ कि जब अभिमन्युलाई षड्यन्त्रपूर्वक वध गरिसकेपछि अब भोलिको दिनमा जयद्रथले भोलिको सूर्यास्त देख्ने छैन। के भन्नुभयो अरे? अर्जुनले प्रतिज्ञा गर्नुभयो भोलिको सूर्यास्त
देखिनै छैन।
जयद्रथले देख्ने छैन भनेर प्रतिज्ञा गर्नुभयो। तर अब युद्धमा कर्णले लगेर उता पर लगेर यसरी लोटपोट पारे, यसरी अलमल पारे, यसरी अलमल पारे कि अब त्यहाँबाट जयद्रथ कहाँ हो कहाँ हो कति दिनको बाटो पर लगाएर शल्यले जयद्रथलाई लुकाए। अब आज त अब प्रतिज्ञा गरेका छन्, अर्जुनको प्रतिज्ञा छ कि भोलिको सूर्यास्त जयद्रथले देख्ने छैन, यदि भोलि सूर्यास्त नहुँदै जयद्रथलाई मैले मार्न सकिनँ, वध गर्न सकिनँ भने म चिताको अग्निमा प्रवेश गर्छु भनेर प्रतिज्ञा गरेका छन्। अब यो युद्ध यस्तो कठिन बन्दै गयो, यस्तो कठिन बन्दै गयो कि अब त्यो जयद्रथ भएको ठाउँमा त पुग्न सक्ने परिवेश नै भएन। अब त्यति बेला भगवानले के गर्नुभयो भन्दाखेरि ल अब म लडाइँ गर्दिनँ, युद्ध गर्दिनँ, म केवल बुद्धिले सहायता मात्रै गर्छु भनेको हो। प्रभुले कर्ण जस्ता महान कुशल योद्धा, कर्ण जस्ता महान कुशल योद्धाले तीखा तीखा बाणले हान्दाखेरि भगवानले यसरी छल्नु भयो नि कि अब रथ बाण चलाउनै परेन कि भगवानले घोडा बात अश्वचाल यसरी गर्नुभयो कि त्यो रथलाई यसरी कुदाउनु भयो कि उनले यताबाट बाण हान्दाखेरि रथ उता पुगिसकेका हुन्छ, उता बाण हान्दाखेरि रथ अर्कातिर पुगिसकेका हुन्छ। यसरी छल्दै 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 जानुभयो। अब घाम त झ्याम्मै अस्ताइहाले, के भयो अरे?
नमस्कार।
घाम अस्ताइहाले होइन। अब घाम अस्ताएपछि के गर्नु, के भयो भन्दाखेरि ल बर्बाद भयो अरे सब कौरव पक्षमा उत्सव भयो, खुसियाली भयो। अब अर्जुन आफै मर्ने भयो, हामीले युद्ध नगरी जित्ने भयौँ भनेर पाण्डवमा रुवा कोलाहल मच्चियो, अब रुवाबासी मच्चियो। अब अर्जुनले भग्न प्रतिज्ञा नरकम प्रयाति होइन, अर्जुनले दुईटा प्रतिज्ञा गरेका थिए कि कहिले जीवनमा दुखी हुन्न र युद्ध छोडेर भाग्दिन भनेर, प्रतिज्ञा छोड्दिन भनेर। अब प्रतिज्ञा चाहिँ के भयो भन्दा प्रतिज्ञा पुरा गर्नलाई मर्नु पर्ने भयो। जयद्रथ कहाँ छ कहाँ छ कहाँ पुर्याएको छ शल्यले थाहा नै छैन। अब कहिल्यै झुट नबोल्ने भगवान श्रीकृष्ण होइन, साँचो बोल्ने भगवान श्रीकृष्णले उता राजा परीक्षित जन्मेको बेलामा तीनटा प्रतिज्ञा गरिरहेको थियो, म अखण्ड ब्रह्मचारी छु भने यी मरेका परीक्षित जीवित हुन्, मैले जीवनमा कहिल्यै पनि झुट बोल्दिनँ भनेदेखि ए परीक्षित जीवित हुन् र म सच्चा ब्राह्मणको भक्त हुँ भने परीक्षित जीवित हुन् हैन। अब चोरी गर्दिन के गर्दिन त्यो सबै त्यहीभित्र आउँछ कि। अब आज यस्तो परिस्थिति बन्यो। अब अर्जुनले चिता जलाएर आगो ठिक्क पारेर अग्निमा प्रवेश गर्न लागेको बेलामा अब चाहिँ अब अर्जुन त आफै मर्ने हो है, ल हिँड जाम, अब अर्जुन मरेको हेर्न जाम भनेर आइपुग्यो अरे। शल्य पनि आए, जयद्रथ पनि आयो। जयद्रथले आएर अर्जुन कसरी मर्दो रहेछ भनेर टाउको तानेर हेर्दै थिए। भगवान श्रीकृष्णले त्यही बेलामा के गरिबक्स्यो भन्दाखेरि आकाशमा तिरिर सूर्यग्रहण पछाडिको सूर्य उदय जस्तै उज्यालो देखाइदिएपछि अर्जुन हेर उता उता सूर्य हेर, यता शत्रु हेर, यो शत्रुको मुख देख्यौ भन्दाखेरि देखेँ, के हेरेका छौ कानसम्म तान धनुष भनेर गाण्डीवलाई खिचेर कानसम्म पुर्याएर धडाममा हानेर अनि जयद्रथलाई वध गर्नुभयो। यसरी जयद्रथ वधेहि समरे यदा अशक्तैव जातः, जयद्रथलाई वध गर्ने बेलामा अशक्त जस्तो हुनुभयो। त्यति बेला कर्ण आदि गरिएका महारथीहरूलाई रथचालनले नै बार गर्दै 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 कसरी भगवानले रथ दुगुराउनु भएको थियो त्यही कुरालाई यो 39 नम्बरको श्लोकमा वर्णन गर्दै हुनुहुन्छ। श्लोक अघि पढ्यौँ, अब यसको अर्थ अनुभव गरौँ। आत्ततोत्रे शब्दको अर्थ अनुभव गरौँ। आत्ततोत्रे आत्तम तोत्रम येन गृहीत प्रतोदे। अब त्यो घोडालाई दौडाउनलाई जो लगाम पक्रिनु भएको छ एउटा हातमा, अर्को हातमा चाबुक लिनुभएको छ। यसरी आत्ततोत्रे आत्तम तोत्रम ग्रहण गरेको छ। हय रश्मिनी एउटा हातमा चाबुक र अर्को हातमा लगाम पक्रिएका हयानाम धृता हयानाम रश्मयो येन तस्मिन धृताश्व परिग्रहे हैन, अश्व परिग्रहलाई पनि ग्रहण गरेका। अनि तत्श्रिया वामकरे, अब दाहिने हात देब्रे हात दुइटैमा फुर्सद छैन कि दुइटै हात खाली छैनन् प्रभुका। श्रीमुखे अब मुखबाट हुम हुम गर्दै हुनुहुन्छ है, घोडा भागो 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 भन्दै मुखले पनि कराउँदै हुनुहुन्छ कि दुईटा हात, दुइटै एउटा हातमा चाबुक एउटा हातमा लगाम लिएर अब मुखले हुम हुम गरेर अगाडि बढ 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 भनेर बड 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 इसारा गर्दै हुनुहुन्छ क्या घोडालाई। यसरी हयाना त्यो हुम हुम इति हयान हय नोदन प्रोत्साहन शब्द इति पार्थ सारथ्य शोभया। प्रभु पार्थ सारथी भएको जो शोभा हो नि, ईक्षणीय दर्शनीय भगवती, यस्तो हेरौँ हेरौँ जस्तो त्यो घोडा त पाउँदै गरेको, त्यहाँ दिमाग पनि लगाउनु पर्यो, हात लगाउनु पर्यो, घोडा चलाउनु पर्यो, खटखट खटखट पार्नु पर्यो, कतितिर भगवानको प्रभु त्यो हजुरको त्यो रूप देख्दाखेरि मुमूर्षो हो ईक्षणे दर्शनीय भगवती श्रीकृष्ण मुमूर्षो हो मर्तु कामस्य मे रति, त्यही रूप अहिले पनि हजुरको मेरो सामनेमा आइरहेको छ प्रभु। यम श्रीकृष्ण निरीक्षा, हजुरलाई हेर्दै हेर्दै युद्धमा कति कतिहरूले आफ्नो स्वाभाविक गतिलाई प्राप्त गरे। आविर्भूत अपहत पापमत्वादि हैन, अब तिनीहरूको हो अपहत पापमत्वादि गुण अष्टगुण आविष्कार भएर आविर्भाव भएर स्वरूपलाई मुक्तिलाई प्राप्त गर्नुभयो। अब मेरो पनि त्यही बाँकी रहेको छ, त्यस्तै दर्शन गर्दै गर्दै मर्न पाए हुन्थ्यो। हजुर हरि हरि कृष्ण कृष्ण भन्दै भन्दै मर्न पाए हुन्थ्यो प्रभु हजुरको दर्शन गर्दै गर्दै। यति मात्रै हो र अर्को पो छ त सौन्दर्य रूप भगवान प्रभु हजुरको भनेर। अब यहाँ पार्थसारथ्य अवस्था अनुसंहिता, पार्थसारथीको अवस्था अनुभव गर्दै गर्दै त्यहीँ हेर्दा हेर्दै कहाँ यति मात्रै हो र प्रभुको रूप, अर्को पो छ त विचित्रको भनेर हुर्र उडेर उडी उडी हैन चरी बनी उडो उडो लाग्छ मनैमा। पुग्नुभयो वृन्दावनैमा, वृन्दावन जानुभयो मनै मनले प्रभुलाई दर्शन गर्दै गर्दै भगवानको साथैमा उडेर वृन्दावन पुग्नुभयो अरे। अब त्यो यो वर्णन गरिन्छ 40 श्लोकमा। ललित गति विलास बलगुहास प्रणय निरीक्षण कल्पितो रुमाना कृत मनुकृतवत्य उन्मदान्धा प्रकृति मगन किल यस्य गोपबन्ध्वः। ललिता इति ललितया सुन्दरया गत्या। ओहो, त्यो श्रीधाम वृन्दावनमा ललिता ललितया सुन्दरया, अत्यन्त सुन्दर, ललिता भनेको ललित भनेको अत्यन्त सुन्दर, गत्या गति गमनद्वारा जहाँ गएकै राम्रो अनि आएकै राम्रो अरे के। विलासेन रासादिना महारास गरेर, बल्गुना सुन्दरेण हाँसेन मिठो मुसुक्क हाँसेर, प्रणय निरीक्षणेन स्नेहपूर्वक अवलोकनेन मिठो गरेर मुसुक्क हाँसेर अनि के गरेर पिलिक्क हेरेर, कसरी हेरेर अरे यो हेर्दाखेरि अब मिठो हेराइको लाई के शब्द प्रयोग गर्ने हो भगवान मिलाएर बुझ्नु होला भन्नु पर्यो। मुसुक्क हाँसेर स्नेहपूर्वकको अवलोकनद्वारा मायालु आँखाले हेरेर भन्नु पर्यो हैन। हो मिठो आयो ल, मायालु आँखाले हेरेर अवलोकनेन कल्पित कृत उरुमानम बहुमानम ठुलो आदर गर्दै सम्मान गर्दै गर्दै मानम आदरो या सामता अनुमदान्दा। अब यति प्रेमले हाँसे, प्रेमले अरे मुसुक्क हाँसेर मिठो मायालु हेराइले हेर्दाखेरि लट्ठ परेका गोपिनीहरूले बिर्से अरे क्या, आफ्नो औकातै भुले। के गरे? जय श्रीमन नारायण, जय श्री कृष्ण, राधे राधे।
जय श्रीमन्नारायण। जय जय।
के भयो भन्दा सबै थोक बिर्सिए अरे। उन्मदान्धा प्रेमको उन्मादले मत्त भएका स्वपर विवेक शून्य कृष्णम आत्मानम मन्यमाना। अब कृष्णम आत्मा स्वपर विवेक शून्य भनेको म जति राम्री कोही पनि छैनन् होला र त मलाई हेरिरहनु भएको छ नि, यस्तो मिठो हेरा हेर त भनेर मक्क परेर अनि गोपिनीहरू जब मोहित हुनुभयो होइन, अनि मोहित भएर प्रेमको उन्मादले मत्त भएर भएको त्यो भगवानले थाहा पाएर प्रभु अन्तर्ध्यान हुनुभयो, हराउनु भयो। अनि हराएको बेलामा ती गोपिनीहरूले बल्ल थाहा पाउनुभयो हराइसकेपछि, ए भर्खरै त मेरो साथा हुनुहुन्थ्यो नि सखी, तिम्रो साथा हुनुहुन्छ कि भन्दा मसँग नि हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो नि, तर जानुभयो नि भनेपछि अब कि भन्ने नि भन्ने कहाँबाट पाउनु। अब यसपछि के भयो भने अब प्रभुले हामीलाई छल गर्नुभएछ, हामीले अभिमान गरेछौँ भनेर अब विह्वल बनेर रुँदै रुँदै अनुकरण गर्दै गर्दै रुँदै रुँदै अनुकरण गर्दै गर्दै के गरे भन्दा कृतमनु कृतवत्य, कृतमनु भगवानले जस्तो लीला बाल लीला गर्नुभएको थियो त्यस्तै बाललीला गर्दै गर्दै भगवत कृतम पूतनासु पय पानाधिकम, लौ मै नै कृष्ण हुँ, ल हेर त म आइपुगेँ। कोहीलाई भन्छन् पुतनलाई मैले वध गरिसकेँ, अनुकुर्बाणा गोपवधु उठाए। अब कोहीले भन्छन् मैले गोवर्धन उठाइसकेँ, कोहीले भन्छन् कालियालाई मारिसकेँ, आँखा बन्द गर त मैले आगो पिसकेँ भनेर कृतम अनुकृतवत्य उन्मदान्दा भगवानकै अनुकरण गर्दै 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 प्रकृति मगन, के भन्दै हुनुहुन्छ? प्रकृति मगन, प्रकृतिम स्वभावम साधर्म्यम, भगवानको नाटक गर्दा गर्दै गोपवधु अनुकुर्वाणा गोपवधु अनुकरण गर्दै गर्दै गरेका गोपिनी गोपवधुहरू स्वभावम साधर्म्यम भगवानको समान धर्मतालाई प्राप्त गर्नुभयो भन्ने कुरा प्रसिद्धम। किल भनेको प्रसिद्धम, प्रसिद्ध छ। त्यस्तो प्रभु हजुरमा मेरो मति लागिरहोस्। केवल युद्धमा हजुरलाई हेरेर हजुरको रूपले रूपको दर्शन गरेर हजुरको नजर परेर मरेकाले मात्रै मुक्ति प्राप्त गरे भन्ने नभएर वृन्दावनका गोपिनीहरू दाहिने हात देब्रे हात नजान्नेले पनि हजुरको अभिनय गर्दै गर्दै हजुरलाई प्राप्त गरे। प्रभु त्यस्ता हजुरमा मेरो मन लागिरहोस्। अब 41 नम्बरको श्लोक, मुनिगण नृपवर्य सङ्कुलेन्तः सदस्य युधिष्ठिर राजसूय येषाम् अर्हणमुपपेद ईक्षणीयो मम दृशि गोचर एष आविरात्मा, मम दृशि गोचर एष आविरात्मा। मुनिते युधिष्ठिर राजसूय, महाराज युधिष्ठिरले गरेको राजसूय यज्ञमा मुनिगण सङ्कुले नृपवर्य सङ्कुले बडा बडा सिद्ध सन्त महन्त महात्मा मुनि ऋषि मुनि महात्माहरू अमलात्मा विमलात्माहरू बसेको ठाउँमा, राजा महाराजाहरू बसेको ठाउँमा मुनिगणै नृपश्रेष्ठै च सङ्कुलम व्याप्तम तस्मिन् अन्त सदस्य, त्यो अन्तसभामा तेषां मुनि मुन्यादीनाम ईक्षणीय। ओहो, ती मुनिहरू लामा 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 दारी पालेका पाका पाका सन्त महन्त महात्मा ऋषि महर्षिहरूले पनि ओहो यति सुन्दर, यति राम्रो, यति राम्रो भनेर अहो अहोको मात्रै आयो अरे क्या। भगवानलाई देखेर, प्रभुको रूप माधुर्यलाई, रूप सौन्दर्यलाई देखेर के भयो भन्दाखेरि ओहो ओहो मात्रै भयो अरे। वैकुण्ठ नि त्यही ओहो अहो अहो आउँछ अरे क्या। एतत् सामगायन आस्ते हाबु, हाबु भनेको अहो ऊ अहो आश्चर्य अहो आश्चर्य भनेको। त यहाँ पनि के भयो भन्दा अहो रूपम अहो महा अहो अहो भनेर आश्चर्येण अवलोकनीय सन्, आश्चर्यपूर्वक अवलोकनीय, हेरेको हेरिरहँ हेरिराखौँ जस्तो लाग्ने। या अर्हणम युधिष्ठिर कृतम मुनिगण नृपवर्य सम्मतम सर्वसम्मतम। सारा अग्रपूजा कसको होस् भन्दाखेरि अग्रपूजा त्यो हो यहाँकै अग्रपूजा भनेर उपवेदे अग्रपूजा पनि प्रभुकै प्राप्त भयो, प्रभुलाई नै प्राप्त भयो। यसैव आत्मा मद अन्तरात्मा, यहाँ नै मेरो आत्मा हुनुहुन्छ प्रभु, हजुरै मेरो आत्मा हुनुहुन्छ। म आज मेरो आत्मा कसरी बाहिर होइन, मैले दृष्टिगोचर हजुरलाई, मैले भित्र बस्ने अन्तरात्मा हजुरलाई बाहिर आवी प्रकट भएको रूपमा मैले देख्दैछु। अहो म मे भाग्यम, मेरो कस्तो भाग्य होला प्रभु, यो मर्ने बेलामा हजुरको यस्तो दर्शन गर्न पाएँ भनेर अस्मिन् पद्ये भगवतो लीला पुरुषोत्तमस्य सर्वपूज्यत्वं सर्वमनोहरत्वं सर्वदुर्लभ दर्शनत्वं च उक्तम्। यस पद्यमा भगवान श्री कृष्णचन्द्र लीला पुरुषोत्तमको सर्वपूज्य हैन, एकै ठाउँमा सारा कुरा वर्णन भयो। सबैको अग्रपूज्य सर्वपूज्य पनि भगवान, अनि सम्पूर्णको मनलाई मुग्ध गर्ने हरण गर्ने पनि भगवान हुनुहुन्छ। र सर्वदर्शन दुर्लभम, सारा दर्शन सबैले सर्व दुर्लभ दर्शन, सर्वजनले अब दुर्लभ गर्ने दर्शन पनि यहाँ चाहिँ जो जो हुनुहुन्थ्यो त्यहाँहरूले पाउनुभयो भनेर यो सबै वर्णन भयो। अब यो 11 श्लोक मध्येमा यो अन्तिम स्तुति पद्य हो। तमिममहमजं शरीरभाजां हृदि हृदि धिष्ठितमात्मकल्पितानां प्रतिदृशमिव नैकधार्कमेकं समधिगतोऽस्मि विधूतभेदमोहः। तम इति तम उक्तविधम, उक्तविधम आत्मकल्पितानां, उक्तम भनेको उपनिषद प्रसिद्धम, उपनिषदमा प्रसिद्ध भएको अथवा यहाँ पूर्व उक्त दश श्लोकले बताए अनुसारको आत्मकल्पितानां आत्मना भगवता कल्पितानां तत्तत् कर्मानुरूपं कृतानां, भगवानले रचना गरेका आत्मकल्पितानां भनेका आत्मना भगवता भगवान श्रीकृष्णले अथवा श्रीमन्नारायणले कल्पितानां रचना गरेका तत्त आफ्नो आफ्नो कर्म अनुसारको शरीर धारण गर्ने भएका देहिनाम देही देहधारीहरूको हृदय हृदय प्रति हृदयमा अधिष्ठितम निवास गर्ने भएका अन्तर्यामिनम वस्तु त एकमेव प्रतिदृशम। हुन त भगवान भित्र बसे पनि बाहिर बसे पनि प्रभु एउटै हुनुहुन्छ, तर दृश्यम दृश्यम प्रतिदृश्यम भनेको विप्सा अर्थमा अव्ययभाव भएको हो। यो प्रतिदृश्यम भनेको हो प्रत्येक अब जतिवटा ऐना त्यतिवटा रूप देखिए जस्तो भन्दाखेरि त्यहाँ त अब ऐनामा रूप त त्यहाँ व्याप्त हुँदैन हैन, के हुँदैन अरे ऐनामा रूप त त्यहाँको सादृश्य त्यो समान आकार मात्रै त्यहाँ प्रतिफलन भएको हो। यहाँ चाहिँ प्रत्येकमा आफै प्रवेश गरेर कि प्रत्येकमा आफै प्रवेश गरेर नैकदा अवस्थितम अनेक रूपले रहेको अर्कम रविम। अब यहाँ रवि सूर्य पनि आकाशमा बसेर यहाँ भैँमा ऐनामा पानीमा त त्यहाँ केवल प्रतिबिम्ब मात्रै हो, त्यहाँ सूर्यको वास्तविक उपस्थिति हुँदैन हैन, केवल छाया मात्रै हो। तर प्रभु हजुर चाहिँ सबैका भित्र आफ्नै रूपले नै अधिष्ठित प्रतिष्ठित भएर विराजमान भइबक्सिन्छ। यस्तो अजम अजम अधिष्ठितम अजम अजन्मा इमं श्रीकृष्णम, यस्तो श्रीकृष्णलाई विधूत भेद मोह, विधूतो भेद प्रयुक्तो मोह, भेदले प्रयुक्त भएको मोह हटेको छ जसबाट, त्यस्तो निरस्त अब्रह्मात्मक स्वतन्त्र वस्तु भेद ज्ञानात्मक मोह। निरस्त भनेको हटेको छ, अब्रह्मात्मक भनेको परमात्मा बिनाको स्वतन्त्र वस्तु छ भन्ने भेद र अज्ञान जसबाट, भेद ज्ञान जसबाट हटेको छ, त्यस्तो एकरूपे आत्मनि निवृत्त सुर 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 नरादि भेद विभ्रम, हैन, यो शरीरमा मात्रै भेद रहेको छ, आत्माको स्वरूप चाहिँ ज्ञानैकाकारतया एकै हो भन्ने कुराको बोध जसलाई प्राप्त भएको छ, त्यस्तो समाधिगत प्राप्त, त्यस्तो यस्तो ज्ञानलाई प्राप्त गरेको छँदो अहम म प्रभु सर्वत्र अन्तरात्मा भगवान अनुध्यात, अन्तरात्मतया भगवान अनुध्यात, सबैका भित्र अन्तरात्मा रूपले हजुर बस्नु भएको छ भनेर निर्दोषत्वे अर्क दृष्टान्त, जस्तो निर्दुष्ट अर्क, अब अर्कको दृष्टान्त चाहिँ निर्दुष्ट हो भन्ने कुराका लागि दिएको हो। र यथा जलादौ प्रतीयमानो अर्को वारिगत वृद्धि ह्रास चाञ्चल्यादि रहित, जसरी पानीमा पानी हल्लिँदाखेरि सूर्यको बिम्ब हल्लिएको देखिए पनि, सूर्यको त्यो छाया हुन्छ नि हल्लिएको जस्तो देखिए पनि, जसरी सूर्य वास्तवमा त्यो पानी हल्लिएर हल्लिएको हुँदैन, त्यस्तो परमात्माको स्वरूप स्वभावमा कुनै प्रकारको विकार आउँदैन भन्ने अर्थका लागि यो दृष्टान्त दिएको हो। यसरी वस्तुतः ज्ञानैकाकारतया सबैका भित्र उही आत्मा, त्यो आत्माको भित्र अन्तर्यामीतया परमात्मा विराजमान हुनुहुन्छ। हे प्रभु, त्यस्तो हजुरलाई देख्दै अनुभव गर्दै गर्दै अब म मुक्त भएँ, जीवन मुक्त भएँ, हजुरको दर्शन गरी गरी केवल शरीर छोड्न मात्रै बाँकी छ प्रभु भन्दै भीष्म पितामहले वाणीलाई पनि विश्राम दिएर प्रभुलाई भित्र प्रवेश गराएर प्रभुमय बन्नुभयो भनेर यो एकादश श्लोकी 11 श्लोकमा गरेको भीष्म पितामहको स्तुति प्रसंग पूर्ण भयो। कृष्ण एवं भगवती मनोवाग दृष्टिवृत्तिभिः आत्मन्यात्मानमावेश्य स्वन्तश्वास उपारमत। मनोवाग दृष्टिवृत्तिभिः भगवान श्रीकृष्णका चरणारविन्दमा मन, वाणी, दृष्टि, वृत्ति, कायिक, वाचिक, मानसिक सम्पूर्ण व्यापार प्रभुमा अर्पण गर्दै गर्दै आत्मनि एव आत्मना आत्माना आत्मन्यात्मानम आवेश्य, आत्मनि आत्मानम आवेश्य, आत्मनि परमात्मामा आत्मानं प्रत्येगात्मानम आवेश्य परमात्मामा समर्पण गरेर ईश्वराधीनम अनुस्मृत्य प्रभु म सबै हजुरकै अधीनमा छु भन्ने कुराको अनुभव गर्दै गर्दै अनि स्वन्त श्वासलाई रोक्नुभयो, चुपचाप लाग्नुभयो र अर्चिरादि मार्गद्वारा शरीर छुटेपछि वैकुण्ठ जानुभयो भन्ने सम्म यो 43 नम्बरको श्लोकमा पुगेर आजलाई अब यो श्री भीष्म पितामह स्तुति, भीष्म स्तुति यहाँ पूर्ण हुन्छ। अब भोलि अर्को श्रृङ्खलामा फेरि अर्को पाठ लिएर हामी उपस्थित हुनेछौँ। जब सबैजनालाई जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, बोल श्रीमन्नारायण भगवानको। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्ति।